यो बुद्धचोक भनेर चिनेको ठाउँमा यो किन चिन्डो चोक हुनु पर्यो? यो चाहिँ जसले गरे तापनि यो अलिकति अतिक्रमण पो भयो कि यहाँनिर। यो यहाँ चिन्डो राख्नु र त्यहाँ चाहिँ लिम्बूहरूको आस्थाको केन्द्र विजयपुर दरबारमा चाहिँ त्यहाँनिर त्यही तपाईँ राईहरूको तीन चुला जस्तै त्यो महत्त्वपूर्ण चाहिँ चुलामा चाहिँ चिन्डो लगेर राख्दाखेरि लिम्बूहरूको आस्थामा ठेस पुगे जस्तै यहाँ चाहिँ बुद्ध धर्म मान्नेहरूको आस्थामा ठेस पुगेको छ। यो बुद्धचोक नामैले आफै यो बुद्ध धर्मावलम्बी या बुद्ध समुदाय, बौद्ध समुदायको भएको कारणले यहाँनिर चिन्डो देखिन्छ। यो राई समुदायहरूको ल्याएर राखेको छ। यो बुद्धचोक भनेर चिनेको ठाउँमा यो किन चिन्डो चोक हुनु पर्यो कि वाबुक चोक हुनु पर्यो? अब यो चिन्डो राखिकन कि वाबुक चोक भइसक्यो त, यो चिन्डो चोक भइसक्यो त। त्यसले गर्दा यसको स्थापित नाम बुद्धचोक हो। बुद्ध चोकमा चिन्डो चोक बनाएर ल्याइएको छ। यो चाहिँ जसले गरे तापनि यो अलिकति अतिक्रमण पो भयो कि यहाँनिर। अतिक्रमित काम चाहिँ गर्नु भएन जसले गरे तापनि। मैले सुनेअनुसार चाहिँ धरानका पूर्व मेयर तिलक राईको पालामा उहाँ घर अलिक परतिर हो फेरि, उहाँले आँगनमै चिन्डो राखेको बनाउनु भएको छ। अनि अरू समुदायको, बौद्ध समुदायको चाहिँ तामाङ गुरुङ लगायत बौद्ध मार्गीहरूको विचारलाई ठेस पुर्याएको भनेर मैले उहाँहरूको विचार पनि सुनेको थिएँ। यो चाहिँ उहाँले अलिकति विचार पुर्याएर गर्नु पर्थ्यो। अब यही कुरा पनि माथि भत्तापुङ्गे त नभनौँ, भत्तापुङ्गे भन्न मान्दैन लिम्बूहरू फेरि, विशेष गरेर चाहिँ विजयपुर दरबारमा पनि त्यो चिन्डोको अहिले केस अगाडि बढिरहेछ। यसको सम्बन्ध त्यहाँसम्म तानिएर गएको छ, त्यो कुरा मैले उजागर गरेको। बुद्ध धर्मावलम्बीहरूले बुद्ध चोकमा जुन तरिकाले चिन्डो ल्याएर प्रतिस्थापन गरिएको छ त्यो चाहिँ अलिकति हाम्रो आस्थामाथि ठेस लागेको भनेर भन्ने मान्छे पनि मलाई भन्दै हुनुहुन्थ्यो। अब त्यो भएको कारणले गर्दा यो चाहिँ अलिकति बुद्धचोकमा यसरी चिन्डो ल्याएर राखिनु चाहिँ कसैको आस्थामाथि ठोस पुगेको छ। त्यो आस्थामाथि ठोस पुर्याउने कुरा चाहिँ जो कोहीले गरे तापनि राम्रो होइन। रिलेटेडै रहेछ यो, लहरा तान्दा पहरा गरिदिन्छ भने जस्तै यो यहाँ चिन्डो राख्नु र त्यहाँ चाहिँ लिम्बूहरूको आस्थाको केन्द्र भत्ताभुङ्गे त मलाई त्यही भन्न आउँछ फेरि, विजयपुर दरबारमा चाहिँ त्यहाँनिर त्यही तपाईँ राईहरूको तीन चुला जस्तै त्यो महत्त्वपूर्ण चाहिँ चुलामा चाहिँ चिन्डो लगेर राख्दाखेरि लिम्बूहरूको आस्थामा ठेस पुगे जस्तै यहाँ चाहिँ बुद्ध धर्म मान्नेहरूको आस्थामा ठेस पुगेको छ। त्यहाँ गएर लिम्बूहरूको आस्थामा ठेस भयो, यहाँ आएर तामाङ गुरुङ बौद्ध मार्गीहरूको आस्थामा ठेस पुग्यो। त्यो चाहिँ पूर्व मेयर जनप्रतिनिधि जस्तो मान्छेले नगर्दा हुन्थ्यो। मैले पूर्व मेयरलाई राम्रो तरिकाले, मैले उहाँले गरेको कुराहरू त कतिपय कुराहरूमा म स्यालुट पनि गर्छु, तर यो काम चाहिँ उहाँले फेरि अलिकति आस्थामा ठेस पुग्ने काम गर्नुभएछ। त्यो चाहिँ अब जनप्रतिनिधिले त्यसो नगर्दा राम्रो। धन्यवाद। पछि अनि लिडरसिपमा भएको सिप देखियो। अनि तपाईँले भने जस्तो अब किङ कोब्रा पाराले इन्डियालाई पनि डस्यो, अमेरिकालाई पनि डस्यो, अब ताल पऱ्यो भने चाइनालाई डस्छ होइन, अनि भित्र भएका विद्यार्थीलाई डस्यो, ट्रेड युनियनलाई डस्यो, अनि त्यहाँदेखि कर्मचारीहरूलाई डस्यो, अनि त्यहाँदेखि सबै चाहिँ जनतालाई नै डसेको कुरा हुन्छ। अब सङ्घीयताको प्रदेश खारेज गर्ने कुरा गर्छ। प्रदेशमा अनावश्यक रूपमा चाहिँ भाडी चाहिँ दुरुपयोग भइरहेछ भने त्यसलाई त सही ढङ्गले सदुपयोग गर्नु पो पर्यो त, खारेज गर्ने कुरा हुन्छ? त्याग तपस्या र बलिदान रगतले आएको सङ्घीयता होइन। त्यसो भएको कारणले मैले यो बोलेँ, अब यसलाई सिद्ध्याउँ।
तपाईँलाई बालेन सरकारले सर प्रदेश खारेज गर्छ जस्तो लाग्छ?
खारेज गर्न सक्दैन, पहल गर्ला, खारेज गर्न सक्दैन, किनभने यो प्रदेश त्यति सजिलै आएको होइन। अर्थात् सङ्घीयताको पाटो होला, त्यसलाई सधैँ सही सदुपयोग गर्दै लानुपर्छ होइन, अनि सबलीकरण गर्दै लाने हो नि त जनकपुरमा भाषण गरे जस्तो। पशुपतिनाथ दर्शन गर्न मात्र आउने हो तपाईँहरू, अरू चाहिँ ढोका ढोकढोक्याउन आउने होइन भनेको के हो? कलाडी के अरे सरी कर्णालीमा पनि त बोल्या हो नि त, के चाहिँ त्यो म त्यो भाषा त जान्दिनँ,
त्यहीको लोकल भाषा,
लोकल भाषा प्रयोग गरेर के भन्दै थिएँ?
तपाईँ भाषाविद, तपाईँलाई नै थाहा
होइन, म फेरि सबै भाषा त फेरि यहाँ 7000 एबभ भाषाहरू छन्, म सबै त जान्दिनँ नि त।
सर। यदि प्रदेश सभा मात्रै खारेज गर्दा त कुनै समस्या छ र सर?
समस्या छ।
के छ सर त्यसको चाहिँ?
समस्या किन छ भनेदेखि लोकल लेभल एउटा चाहिँ 753वटा पालिकाहरू छन्, त्यसमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका होइन। त्यसको डाइरेक्टली चाहिँ बिचको मिडियम वे चाहिँ कम्तीमा एउटा प्रदेशमा 14वटा जिल्लाहरू छन्, अर्थात् 137वटा पालिकाहरू छन्। त्यसको समन्वय गर्ने चाहिँ बिचको वे चाहिँ प्रदेश हो। त्यसमा त्यो जरुरत छ, किनभने एकैचोटि स्थानीय सरकार र केन्द्रीय सरकार भनेर कमै प्र्याक्टिसमा हुन्छ। बिचको एउटा मेडिएटरी मध्यस्थकर्ताको भूमिका खेल्ने सरकार प्रदेश सरकार हो। त्यसमा अहिले देख्दाखेरि विविधताको एड्रेस गर्ने हिसाबले प्रदेश छ, किनभने सबैभन्दा पहिलो चाहिँ प्रदेशको चाहिँ मुख्यमन्त्री को हो त भन्दा शेरधन राई, त्यस पछाडि राजेन्द्र राईहरू भए, हैन। कम्तीमा जनजातिहरू मुख्यमन्त्री भएका छन्, हैन। त्यो प्रधानमन्त्रीको अहिले नै बालेन शाह हो। योभन्दा अगाडि धेरै लहर भनेको चाहिँ खसहरूको अर्थात् चाहिँ आर्यहरूको देखिन्छ, हैन। धेरैभन्दा धेरै गाउँपालिका चाहिँ जुन तरिकाले जनजातिहरूले चान्स पाएका छन्, महिलाहरूले चान्स पाएका छन्, त्यो त मुख्यमन्त्रीको कुरा भयो। धेरै मन्त्रीहरू चाहिँ अहिले चाहिँ गैर आर्यहरू भएका छन् नि, प्रदेशको मन्त्री भएको छ नि, त्यसमा राईको भएको छ, लिम्बूको भएको छ, अरू जात जातिहरूले कम्तीमा केन्द्रको मन्त्री नभए पनि, केन्द्रको क्याबिनेट नभए पनि प्रदेशले त एड्रेस गरेछ, शासन सत्तामा त मौका पाएका छन् नि। त्यो प्रदेश खारेज गर्ने बित्तिकै के हुन्छ? त्यो सबैभन्दा धेरै चाहिँ गैर आर्यहरूलाई चाहिँ बेफाइदा हुन्छ। त्यही जानेर अब पहिचानको कुरा गर्दाखेरि यो किराँत हुनुपर्छ कि लिम्बान खुम्बान हुनुपर्छ, किन भन्दैछ त? क्लस्टरको हिसाबले त उनीहरूको त बाहुल्य छ नि त यहाँनिर, त्यो त वैज्ञानिक छ क्या नवीनजी। अनि प्रदेशै खारेज गर्ने बित्तिकै के हुन्छ? कोसी राखेर यहाँनिर आक्रोश हुने त त्यो त्यति सजिलो कुरा हो त। हामी यहाँ लिम्बू छौँ, राई छौँ, हाम्रो चाहिँ हामी क्लस्टरको हिसाबले धेरै छौँ नि त, अनि हाम्रो नामको राख्दा के बिग्रियो त? राख्न सकिन्छ, किराँत राख्नु, किराँत भएन लिम्बान खम्बान राखौँ। अनि हुँदै हुँदै चाहिँ अब गाउँमा त्यही अनुसारले कुन भाग कुन जनजातिहरू प्रदेश खारेज हुने बित्तिकै के हुन्छ त? अनि त्यो मौका गुम्दैन। अनि सबैभन्दा बेफाइदा जनजातिलाई हुन्छ, सबैभन्दा बेफाइदा मधेसलाई हुन्छ, सबैभन्दा चाहिँ बेफाइदा चाहिँ उत्पीडित वर्गलाई हुन्छ। यो शासन सत्तामा भएकोलाई के बिग्रिन्छ? अनि बालेन त चाहिँ ठालु चाहिँ ठुला वर्गहरूको होइन, धनी वर्गहरूको पैन्तको चाहिँ सुनको काण्डले देखाइरहेको छ नि त। अनि त्यसले गर्दा सबैभन्दा धेरै शिकार चाहिँ अहिलेका रासपाहरू हुनेवाला छन्। त्यो भयो भने यो प्रमाण, यो कुराहरू तपाईँ जतिको पत्रकारले बुझ्नुपर्छ यो कुराहरू, किनभने समावेशिताको हिसाबमा प्रदेशले सबैभन्दा ठुलो रोल खेलिरहेछ। त्यो खर्च धेरै भयो भन्ने कुरा छोडिदिनु न, त्यो होइन क्या। सङ्घीयताको कुरा त चाहिँ आइडेन्टिटीलाई एड्रेस गरिरहेछ नि त, राजनीतिक सहभागितालाई एड्रेस गरिरहेछ नि त, प्रशासनिक सहभागितालाई एड्रेस गरिरहेछ नि त, होइन? त्यति मात्र होइन, भाषिक चाहिँ समावेशितालाई अहिले अब प्रदेश रह्यो भने मैथिली भाषा र लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजको भाषा प्रदेश हटायो भने हुन्छ त्यो?
सो तपाईँलाई के लाग्छ, रासोपा सरकारले, बालेन सरकारले चाहिँ यो प्रदेश खारेज गर्न सक्छ कि सक्दैन?
सक्दैन। सक्यो भने दुर्घटना हुन्छ यहाँनिर। त्यो पहल मात्र चालोस् त, ल पहल मात्र चालोस् त, गर्नु हुँदैन। बोल्ने एउटा, गर्ने अर्को।
प्रदेश खारेज गर्यो भने के होला सर?
आन्दोलन हुन्छ, रक्तपात हुन्छ।
रक्तपात हुन्छ,
किनभने यो सङ्घीयता त त्यति सजिलो आएको छैन। माओवादीले पनि, म माओवादी पृष्ठभूमिको मान्छे, हामीले बन्दुक बोकेका थियौँ पहिचानको सन्दर्भमा, हाम्रो राजनीतिक अधिकारको सन्दर्भमा, सामाजिक अधिकारको सम्बन्धमा, प्रशासनिक अधिकारको सन्दर्भमा हामीले त्यो उठाएको होइन। त्यो सङ्घीयताले अहिले त्यहाँ सर्फेसले अब कोसी र के के राख्दैछ, मधेसले त कम्तीमा मधेस प्रदेश राखौँ नि त, होइन? यो चाहिँ अब अलिकति जातिवादी मान्छेहरू जसले यो जातमा राजनीति नगरौँ भन्दै जसले जेसुकै भने तापनि बाहुल्यता कसको छ भन्नु त? कसको छ बाहुल्यता?
खस आर्यकै छ।
सेनामा हेर्नुहोस्, राजनीतिमा हेर्नुहोस्, प्रशासनमा हेर्नुहोस्, न्यायपालिकामा हेर्नुहोस्, कसको छ? वास्तवमा ती ब्राह्मणवादी चरित्र भएका मान्छेहरू, मैले शब्द प्रयोग गरेँ, साँच्चीकै सबै जात जातिको मुक्ति, सबै जात जातिहरूको चाहिँ अधिकारको सुनिश्चितता भनेको यो देश समृद्धिको पाटो होइन। यहाँको लिम्बू जातिको भाषा, संस्कृति, पहिचान, इतिहास भनेको नेपाली पहिचान होइन। यहाँ राई जातिको भाषा, संस्कृति, पहिचान भनेको चाहिँ नेपाली पहिचान होइन। मगरको, गुरुङको, शेर्पाको, चाहिँ थारुवानको, ताम्बासालिङको, नेवाको, त्यो सबैको भाषा, संस्कृति, इतिहास भनेको नेपाली संस्कृति। के नेपाली नै मात्र हुनुपर्छ? मलाई फेरि जातिवादी भएन हेर्छन् कतिपयले, मैले त वस्तुगत यथार्थ टेकेर यो बोलिरहेको छु। आज फेरि अलिक फरक किसिमको प्रश्न आयो, नेपाली मात्र हो त यहाँको भाषा हो?
होइन।
यहाँ चाहिँ नेवार भाषा नेपाल भाषा हो कि होइन? लिम्बू भाषा हो कि होइन?
जब प्रदेश खारेज गरिन्छ नि त्यो सबै कोल्याप्स हुन्छ। त्यो कुरा धेरैले बुझेको छैन। तपाईँको आज मिडियाबाट काटेर हाल्नुहोस् यो कुरा। धेरै जनजातिहरूले हामीले गएर आर्यहरूले बुझ्न जरुरत छ। म धेरै सबैलाई भन्दिनँ, फेरि यहाँनिर मुठीभरका जो खाइपाई आएको चाहिँ आफ्नो अधिकारलाई सुनिश्चित गर्नको लागि उनीहरूले यो सङ्घीयता खारेज गर्नुपर्छ भनिरहेको छ।
सर, कतै राजा ल्याउने लाइनमा त होइन रासोपा?
राजा ल्याउने लाइनमा पनि हुनसक्छ भन्ने कुरा आइरहेछ। किन राजाको अभियानमा लाग्ने के आचार्य रे, के शाह रे, त्यो अहिले चाहिँ संविधान आयोगको चाहिँ कलाकार होइन नि,
कलाकार हो नि, फिल्म बनाएको 2 रुपियाँ यहाँ फिल्म बनाउने हो कि के शाह छ नाम बिर्सेँ उहाँको,
नाम भन्नु न, नाम चाहिँ मैले त्यो बिर्सेँ। हो, जे होस् त्यो कलाकार हुन् कि के हुन्, असीम शाह संविधानबारे नलेजै छैन।
असीम कि असीम शाह फिल्म बनाएको मान्छे अब त्यता ल्यायो
त्यहाँ हेर्नु न, ती त राजा ल्याउनु पर्छ भनेर सशक्त लागेका मान्छे भन्ने कुरा सुन्दैछ हो।
हो त, स्ट्याटसै छ उहाँको, पछि डिलिट गर्नुभयो।
बालेन शाहको पनि समथिङ क्वेसन is there, तर रवि चाहिँ गणतन्त्रको पक्षमै छन् जस्तो चाहिँ लाग्छ मलाई, होइन? ताल पर्यो भनेदेखि राजेन्द्र लिङ्गदेनहरूले आशा गरे जस्तो राप्रपा पनि भोट रासपालाई गएको छ। मैले त राजा फर्काउने कुरामा रासपाले भूमिका खेल्छ भनेको त गणतन्त्रको पक्षमा पो चितवनबाट चाहिँ निर्णय गर्यो भनेर राजेन्द्र लिङ्गदेनले बोलेको होइन?
गणतन्त्रको विरुद्धमा बोल्नेलाई चाहिँ जेल पनि हाल्नेसम्मको कुरा गरे।
गर्दै थियो भनेपछि बुझ्नु न, सबैले आफ्नो डम्फु बजाउने हो क्या नवीनजी, तर जनता र देशको पक्षमा डम्फु बजाउनु कुरा त्यो
रासपाले राजा ल्याउनु सम्भव छ त सर बालेनजीहरू?
होइन। अब छोडिदिउँ, उनीहरूले हामी ल्याउँदैन भनिसके त त्यो चाहिँ सम्भव छैन। तर सङ्घीयताको प्रदेशको सन्दर्भमा मैले यहाँ 20 वमन गरेँ नि, ती चाहिँ खराब तत्त्वहरू जो जनजाति विरोधीहरू, जो पहिचान विरोधीहरू, जो चाहिँ पिछडिएको वर्ग विरोधीहरू, तिनीहरूले चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ भन्छन्। मेरो कुरो तपाईँले बुझ्नुभयो नि?
सर, अब यो भाषाको कुरा आयो, जस्तो हिजो धरान उपमहानगरपालिकामा चाहिँ लिम्बू समुदायको एउटा नागरिक अभियानले चाहिँ याक्थुम लिम्बू भाषा साथीहरूले चाहिँ
युमावादी साथीहरू दुईटा छ है लिम्बू, तपाईँलाई पनि क्लियर गर्छु, दुईटा छ, तपाईँलाई पनि स्पष्ट, तपाईँ जति पत्रकारलाई थाहा हुनुपर्छ यो कुरा।
के हो अब धरानको चाहिँ
दुईटा समूह छ लिम्बूमा धर्मको नाममा, एउटा किराँत धर्म, आत्मानन्द सात्याङ्बाहरू, अर्को युमावादी।
भन्नु
यो किराँत भन्ने शब्दलाई एलर्जी भन्ने साथीहरू हो, त्यो तपाईँले गरे भनिदिन्छु तपाईँलाई म। अब मलाई चाहिँ सात्याङ्बा र किराँत टाइपको देख्छन्, मलाई बोलाउँदैन उनीहरूले, बुझ्नुभयो नि? मलाई देख्नुभयो त्यहाँ भाषामा त निकै काम गरेको भनेर खोक्छु म पनि, मलाई त बोलाएन साथीहरूले, म नै थियो किन म अब त्यताको लाइनको छु, यस्तो न हुन्छ यहाँ।
तपाईँ नै हुनुहुन्थेन।
तपाईँलाई क्लियर गराएको नि त, किन फेरि त्यहाँनिर मलाई बोला,
धरानमा कामकाजी भाषा चाहिँ याक्थुम लिम्बू भाषालाई
जसले गरे पनि याक्थुङ लिम्बू हुनुपर्छ भन्ने मेरो पनि कामकाजी छु म, त्यो चाहिँ हो।
कामकाजी हुनुपर्छ भन्ने मात्रै हो तपाईँ? हुनुपर्छ।
फेरि राम्रै गरेका छन् साथीहरूले फेरि।
ए यो युमा र किराँत लिम्बू भन्नुभयो नि, यो दुई थरी छ भन्नु, यो के हो अलिकति स्पष्ट पारिदिनु त, मलाई पनि एउटा ज्ञान हुन्छ,
त्यो मेरो बाजे राम आङमाङ चाहिँ मेरो बाजे नै हो। तपाईँलाई ज्ञान होस् नहोस्, त्यही भएर त म त स्पष्ट रूपमा भन्न खोजिरहेको छु त।
भन्नुहोस् त। ल,
पहिलो भनेको किराँतहरू, किराँत अन्तर्गत लिम्बू पर्छ भन्ने एउटा लाइन छ,
किराँत याक्थुम चुम्लुङ किन राखियो भन्ने पनि देखेँ क्या मैले त्यहाँ।
देख्यो किन किन राख्यो भन्ने छ।
याक्थुम चुम्लुङ अगाडि किराँत किन राखियो छ,
किराँतहरू लिम्बूहरू किराँत होइनन् भन्ने एउटा धार छ, लिम्बूहरू किराँत हुन् भन्ने अर्को धार छ, बुझ्नुभयो नि?
एकदम रहेछ।
अब किराँत धर्म, किराँत याक्थुम चुम्लुङले चाहिँ हामी किराँत हौँ है, लिम्बूहरू किराँती हौँ भन्ने छ। त्यसको धर्म चाहिँ किराँत धर्म जो लारुम्बामा आत्मा गुरु आत्मा त्यहाँ बालेन गएर पनि यसो दक्षिणा लेखा अर्थात् के भन्छ त्यसलाई, गुरुको आशीर्वाद लिएका छन्, त्यो त देख्नुभयो होला।
आशीर्वाद दिनुभएको छ,
हो, त्यो चाहिँ त्यहाँनिर मलाई पनि कुनै बेला ठाउँमा त्यो ठाउँमा हुँदा मलाई पनि बोलाइएको थियो, निम्तो गरिएको थियो, म पनि त्यहाँ पुगेको छु, मैले पनि गुरुको लिएको छु।
आशीर्वाद ग्रहण गर्नुभएको छ।
हो, अनि मलाई त्यस आधारमा के भन्छन्,
किराँत याक्थुम चुम्लुङ मान्ने तपाईँ, तपाईँ चाहिँ किराँत याक्थुम चुम्लुङ मान्ने।
त्यस्तो भन्छन्, हो कि होइन म? हो, अब त्यसो भन्छन् मलाई। अब एउटाले चाहिँ हामी किराँतै होइनौँ, हामी खाङबोङबा लुङबोङबा शाह भन्छौँ, हामी भूमिपुत्रहरू भन्छन्। यो किराँत भन्ने शब्द
लिम्बू भनेको जातै होइन, यो अरुण पूर्वको 9 जिल्ला छ नि, त्यो चाहिँ लिम्बू भनेकै लिम्बू नै हो, यो ठाउँै लिम्बू हो भन्ने पनि रहेछ क्या, लिम्बुवान हो भन्ने पनि रहेछ
लिम्बुवान यहीँबाट उत्पत्ति भएका हुन् लिम्बूहरू, यिनीहरू किराँत होइनन् भन्ने छ।
त्यो।
हो, त्यसको लिड गर्ने चाहिँ त्यही युमा साम्यो भन्छ। युमा साम्यो भनेको युमा धर्म, त्यो चाहिँ किराँत धर्मको विकल्पमा आयो। उनीहरू किराँत शब्द सुन्ने बित्तिकै उनीहरूलाई एलर्जी हुन्छ, एलर्जी हुन्छ नि।
सुन्नै नमान्दो रहेछ।
अनि एलर्जी भएपछि त चिलाउँछ, डाब्रा आउँछ, के हुन्छ, अनि त्यो उनीहरूलाई त्यस्तै हुन्छ। फेरि मैले अलिकति बिचमा त तपाईँको मिडियामा त होइन, तर दुई चारवटा मिडियामा मैले के बोलेको छु भने Limbu and Rai are brothers, Rai लिम्बूहरू चाहिँ दाजुभाइ हुन्।
दाजुभाइ,
अब एउटा अतिवादी समूहले त यो कति जान्ने मान्छे कति बाठो, कहाँबाट प्रमाण ल्याइस्, प्रमाण दे भनेर दिइरहेको छ।
त्यो प्रमाण के हो त तपाईँको?
प्रमाण केही होइन, समन्वय गर्ने हो, प्रमाण होइन। शान्तिपूर्ण तरिकाले एकअर्कामा सहकार्य गरेर यो देश बनाउनु
अरुण पूर्वको 9वटा जिल्ला चाहिँ लिम्बुवान चाहिँ हो कि होइन त सर? मान्नु
हो नि, किन होइन? म मेरो भाषा, मेरो संस्कृति, म लिम्बू नि, मेरो लिम्बूको भाषा, संस्कृति, पहिचान र चाहिँ इतिहासको जगेर्ना गर्नुपर्छ भन्छु। तर त्यसो गर्दैमा त्यो प्रक्रिया बिर्सेर बालेन शाह जस्तो डाङडाङ र ढुङढुङ तरिकाले चाहिँ हामी पहिचान जगेर्ना गर्छौँ, अर्कालाई बिराउनुपर्छ भन्ने पक्षमा छुइनँ। त्यही कुरा हो, राई र लिम्बूहरू मिल्नुपर्छ, तामाङ र गुरुहरू मिल्नुपर्छ, सबै जात जाति मिलेपछि यो देश बन्छ भन्ने मेरो लाइन हो। त्यसो हुँदा म त्यो इतिहासको अध्ययन प्रमाण दिइरहनु जरुरत छैन। म समन्वयको लाइनमा छु, म शान्तिको लाइनमा छु, म विकासको लाइनमा छु, म सभ्यताको लाइनमा छु, म पहिचानको लाइनमा छु। म हरेक कुरा चाहिँ भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने लाइनमा छु भने मैले किन प्रमाण दिइरहनु पर्यो?
किराँत याक्थुङ चुम्लुङ र युमा लिम्बूलाई चाहिँ मिलाउने कडी चाहिँ के हुन्छ सर?
मिलाउने कडी वार्ता गरेर धेरै कोसिस पनि गरेको, नमिल्ने अवस्थामा छन् होइन। तर त्यसले एउटा चाहिँ युमावादी र किराँत धर्मवादी चाहिँ पहिले अहिले भन्दा 2-4 वर्ष अगाडि चाहिँ एउटा पहिचानको आन्दोलन उठेको बेला वास्तवमा किराँत नमान्ने चाहिँ युमावादीहरू। मेरो कुरा चाहिँ के थियो भने प्रदेश नम्बर 1 लाई किराँतै बनाइराखे पनि भोलि गएर लिम्बुवान खम्बुवान होला के होला एउटा हुन सक्थ्यो भनेर मैले विचार राखेकै मान्छे हो। तर अब किराँतको नामै सुन्न नमान्ने, किराँतको नामै सुन्न नमान्ने, कम्तीमा किराँत शब्द राई लिम्बू चाहिँ याखा सुनवार थामी लगायतको एउटा यो एउटा एकताबद्ध गर्ने टर्मिनोलोजी बन्यो भने, एउटा शब्द बन्यो भने पनि त्यो छायामा बस्नु न भन्ने मान्छे हो नि त म त।
ओल्लो किराँत, पल्लो किराँत, माझ किराँतलाई कसरी मिलाउने चाहिँ कसरी त?
मिलाउने त एकअर्कालाई चाहिँ दाजुभाइ ठानेर जाने त।
अनि प्रमाणले दाजुभाइ भन्छै भन्दैन?
होइन, प्रमाणले दाजुभाइ भन्नु छ त, छेत्री बाहुन नै हाम्रो दाजुभाइ हो, के को प्रमाणको कुरा गर्नुहुन्छ? यो नेपाली होइन, पहिलो मानवता हो, त्यसपछि नेपाली हो। त्यो आधारमा मिल्नुपर्छ नि, के प्रमाण तपाईँले जुराइरहनुपर्छ?
भनेपछि कोशी प्रदेशमा किन आपत्ति राख्ने त?
कोशी प्रदेशमा कम्तीमा क्लस्टरहरू भएको ठाउँमा चाहिँ देखा चाहिँ परोस् न। थापा गाउँमा थापाहरू छन् त, थापा गाउँ भने हो, निरौला गाउँ निरौलाहरू छ त, निरौला भनेको
भनेपछि तपाईँलाई चाहिँ लिम्बुवान नथपेर किराँत मात्रै राख्दा पनि प्रब्लम रहेनछ।
होइन। किराँत मात्र कोशी भन्दा किराँत अलिक निकट भयो, सकिन्छ भने लिम्बुवान खम्बुवान नै राखौँ न, अनि हाम्रो मतै छैन त त्यतिकै हावा कुर्लेर हुन्छ त।
फेरि शेर्पालुङ पनि रहेछ फेरि।
भोलि अब कति राख्दा चाहिँ त्यो गर्न सकिन्छ त? कम्ती न्यायसङ्गत ढङ्गले निकटताको आइडेन्टिटी छ भने राख्न सक्नु राखौँ न। तपाईँकोमा चामलिङ गाउँ रह्यो भने के आपत्ति? चामलिङै चामलिङ छ त्यहाँ। अनि यहाँ त लिम्बू र राईको गढ न हो यो फेरि अहिले तपाईँले भनेको कोशी। अनि उनीहरूको नामको निकट राख्यो भने त उनीहरूलाई न्याय हुन्छ भने, जस्तै तामाङकै कुरा गर्ने हो भने त ताम्बा सालिङ छ नि त, थारूहटकै कुरा गर्ने भने थारूहरूको कुरा भने थारूहट छ, त्यस्तै गरी चाहिँ गुरुङको कुरा गर्ने भने तमुवान गण्डकी छ। अब त्यहाँ पनि त शासन सत्तामा रहेका साथीहरूले पेले, अब त्यहाँ गण्डकी प्रदेशलाई त्यो तमुवान राख्दै के बिग्रियो त?
अब
त्यो कर्णाली प्रदेशलाई मगरात राख्दै के बिग्रियो त?
तपाईँले धेरै बोलिसकेको इस्युमा आउँछ होइन, जस्तो विजयपुर दरबारमा चाहिँ
खै अब त म त अब फुल स्टप गरौँ भनेको, तपाईँ अब फेरि ल ठिक छ, ल जाउँ जाउँ,
अनि फुल स्टप गर्ने गरौँ, बोल्न चाहनुहुन्न नि ठिकै छ। यो विजयपुर दरबारमा जो चिन्डो प्रकरण भएको छ नि अहिले, यो चिन्डो प्रकरणको बारेमा तपाईँले चाहिँ चिन्डो राख्दा हुन्छ भन्ने कुरा गर्नुभएको रहेछ।
लामो भयो हो।
तपाईँको लाइन त्यही हो, विजयपुर दरबारमा चिन्डो राख्दाखेरि कुनै आपत्ति छैन होइन त?
होइन, मेरो त्यस्तो होइन। मेरो चाहिँ कुनै कुलमा चाहिँ तिन चुलामा कसैले चाहिँ पर्मिसन नलिकन त्यो गर्छन् भने त्यो गलत हो।
18 बुँदे राखेरै गर्नुभएको रहेछ नि त,
त्यो गरेको छन्, सहमतिमा गरेको छन् भने त्यसलाई आपत्ति भएन, होइन?
अनि त्यो त खारेज भइसक्यो भन्छ फेरि।
होइन, खारेजै भए पनि नभए पनि जे त्यो मैले चाहिँ यसो भन्दैमा फेरि मैले वार्ताको टेबलबाट समस्याको समाधान गरौँ, त्यति ठुलो आपत्ति केही भएन अहिले कन्टेस्टमा। हामी
चिन्डो हट्नुपर्छ हट्नु पर्दैन, सपाट एन्सर चाहियो क्या सर?
चिन्डो हट्नुपर्छ, चिन्डो हट्नु पर्दैन पनि, बुझ्नुभयो? म त्यसको कारण दिन्छु, कारण त दिनु पर्यो होला नि, त्यत्तिकै हट्नुपर्छ हट्नु पर्दैन हावातालमा बोल्दा त हुँदैन होला नि, फेरि अर्को भ्यालु भइहाल्यो नि त तपाईँकै कुरा गर्दाखेरि, होइन? चिन्डो सहमतिमा दुई पक्षीय दुई समुदाय सहमतिमा त्यो कोर एरियामा नभएर कतै अलिकति टाढ 200 मिटर 300 मिटर टाढ त्यो एरियामा राख्दा हुन्छ भने
होइन, गेटमा राख्नु दिएको हो, उहाँ मुख्य ठाउँमै मुटुमै राखिदियो भनेको क्या।
हो, गेटमा राख्दा हुन्छ, सहमति हुन्छ भने त्यही गर्ने। त्यसो गर्दाखेरि गेटसम्म हटाइदिने, गेटसम्म हटाइदिने, गेटमा छ भने हटाइदिने।
गेटमा त छ त, होइन गेटको हटाउनु खोजेको छैन क्या, मुख्य मुटुमा चाहिँ।
होइन, त्यो मुटुको हटाएर गेटमा छ भने ठिक छ, त्यसलाई एड्रेस गर्ने। मैले भने नि त हटाउनु पर्छ, हटाउनु पर्छ।
तपाईँले हेर्नु भएको छैन तपाईँ?
मैले त्यति डिटेली मलाई, म पनि त मान्छे हो नि, सबै कुरो त पुग्दैन नि त त्यहाँ।
हावा तालमा बोल्यो तपाईँ,
हावातालमा होइन, म अब तपाईँले सोधिहाल्नुभयो त हावातालको मान्छेलाई।
निकै बोलिराख्नु भएको छ।
होइन, मैले बोल्नुको बाज्नु जुझ्नु हुँदैन क्या त्यो इस्युमा भन्नु मात्र खोजेको। त्यो टेबल टकबाट समस्यासम्म
उहाँहरूको त्यो वरिपरि राखेकोमा आपत्ति होइन कि सर, जो मुटुमै राखेको छ नि, जो चाहिँ चियान भत्काइयो नि, 158 वर्ष, 158 वर्षको चियान घारी भत्कायो नि, त्यो र मुटुमा राखेको जो छ नि वाबु चिन्डो, त्यसमा मात्रै आपत्ति रहेछ क्या उहाँहरू।
हो ठिक छ त। फेरि तपाईँ भनेको तपाईँ मिडियाकर्मी भएर सुन्नु न, तपाईँको जायज छ फेरि। होइन, त्यो आपत्ति हो भने त्यो हटाउँदा समझदारी हुन्छ भने हटाउँदा के बिग्रियो?
अनि तपाईँ हटाउँदा नै हुन्छ, हटाउँदैन नहटाउँदा
होइन, अब आयो नि त, आउँदैछु नि त, कारण चाहिँ सुन्नु न, कारण सुन्ने धैर्य गर्नुहोस् त।
दही चिउरे कुरा हो नि सर।
होइन, यो होइन, कसैले दही चिउरे नै भन्छ, त्यो सापेक्षताको आधारमा हुन्छ कि। त्यो तपाईँले बोलेको दही चिउरे पनि हुन्छ, तपाईँले बोलेको एउटा लाइन पनि हुन्छ, तपाईँले बोलेको अर्को लाइन पनि हुन्छ।
ल स्पष्ट भन्दा मुटुमै भएको चिन्डो चाहिँ,
मुटुमा भएको चिन्डो छ भने समझदारीमा हटाउँदै उचित हुन्छ। किनभने चुलामा कसैले दोस्रोले गएर चाहिँ नसोधिकन चाहिँ ठेस पुर्याउँछ भने त्यो त आफ्नो चाहिँ के भन्छ, त्यो त आफ्नो चाहिँ आस्थामा ठेस भयो नि त। त्यो कुरो त म पनि स्वीकार्छु नि त। तर त्यसो हो भन्दैमा त्यही चिन्डोको इस्यु ल्याएर म शहीद हुन तयार छु, त्यो चाहिँ नगरौँ न कुरा। मेरो कुरो त त्यहाँ पो त, म लिम्बुवानको शहीद हुन तयार छु त्यो चिन्डोको कारणले, त्यसो चाहिँ नगर्नु न। के तपाईँले चाहिँ राई विरुद्ध चाहिँ हतियार उठाएर दायाँ बायाँ खुन खराबी गरेर शहीद हुने तपाईँ त्यही चिन्डोको कारणले? त्यही कारणले त हाम्रो त यो तरिका छ र पछि परिरहेको छौँ। एआईको जुन आर्टिफिसियल इन्टेलिजेन्सको जमाना, मान्छेहरू मङ्गल ग्रहमा चाहिँ बस्ती बसाउने कुरा गर्छ, समुद्रको पिँधमा चाहिँ बस्ती बसाउने कुरा गर्छ। कति एडभान्स ढङ्गले यो संसार चलाइसकेको छ, विदाउट ड्राइभर कारहरू चलिरहेको छ। दुनियाँ कहाँ पुगेको छ? चिन्डो बोकेर यस्तो र यस्तो गर्न थालेपछि के हुन्छ? मेरो त्यो मात्र आपत्ति हो। लिम्बुवानको पहिचान, लिम्बुवानको संस्कृति, लिम्बुवानको भाषा, इतिहास जगेर्ना हुनुपर्छ। त्यस्तै गरी राईको पनि त हुनुपर्छ, त्यस्तै गरी अरू जातिहरू पनि त हुनुपर्छ। तर त्यो गर्ने तरिकामा हटाउने नहटाउने कुरामा त वार्ता गरौँ न, छलफल गरौँ न, त्यो वे अपनाउँ न। म तपाईँ लिडरसिप भनेर तपाईँले बोल्नुहुन्छ भने म त त्यो वे अपनाउँछु नि, कसरी सोल्युसन हुन्छ त समस्याको? मैले त त्यो भन्दिनँ त, मलाई इतिहास थाहा नहुन सक्छ नि, मलाई त्यो नदेख्न सक्छु नि, हावातालमै बोलेको जस्तो तपाईँलाई लाग्न पनि सक्छ नि, तर मैले त सोल्युसन दिने होला नि त, लिडरसिपको त्यो एउटा काम होला नि त।
त्यो चिन्डो कहिले राखिएको थियो तपाईँलाई थाहा छ?
त्यो मलाई सबै डिटेल थाहा छैन, किनभने म तपाईँले भनेको चाहिँ अघि तपाईँले विषयवस्तु उठाएको कुरामा अलिक रमाउने मान्छे हो, बुझ्नुभयो नि। राष्ट्र लेभल के के भन्दै हुन्थ्यो नि, अलिक त्यस्तोमा धेरै रमाउँछु म, बुझ्नुभयो नि।
तिलक राईको पालोमा चाहिँ चिन्डो राखिएछ। यसमा प्रतिक्रिया, मैले यसको प्रतिक्रिया लिन खोजेँ होइन, उहाँले मान्नु भएन।
तिलक राईको पालामा तिलकले त त्यहाँ बुद्ध चोकमा पनि चिन्डै राखिरहेको छ नि त। तिलक राईको त अब मैले के खण्डन मण्डन गर्नु, उहाँ त अलिक त्यस्तै त्यस्तै प्रक्रियाको मान्छे हो, ताल पऱ्यो भने हुँ गरेर नै जबरजस्ती गर्ने टाइपको मान्छे नै हो नि त। मैले के बिराउनु छ र त्यो भन्दाखेरि? त्यो त नेचर पात्रले पनि काम गर्छ कि कतिपय अवस्थामा, उसको उहाँको पृष्ठभूमि त थाहा छ नि त। अनि तपाईँलाई मसला भयो होला, तर म के सत्य देख्छु त भनिदिन्छु क्या म सबै राई।
मसला परेन मलाई, यथार्थ भन्नु न।
होइन, होइन, यथार्थ कुरो के हो भनेदेखि लिम्बू र राईमाहरूमा नेपालीहरूमा फाटो नआओस् एउटा लिडरसिपको तर्फबाट।
भनेपछि बुद्ध चोकको जो चिन्डो राख्यो नि त्यहाँ, तिलक राईले पेलेरै राख्नु भयो।
एउटा के गरेर राखेको त नि त्यो बुद्ध चोक भनेको के गरेर राखेको त नि?
म थिइनँ नि त सर,
त्यति भनौँ न, धेरै कुरा नगरौँ, धेरै छुचो नबनाउँ न तिलक राईप्रति पनि।
त्यो विषयवस्तु उठेर
मैले भने त आशय बुझिसक्नु भयो त,
प्रतिक्रिया दिनुहुन्न फेरि।
दिनुहुन्न त। अब त्यहाँ त्यस्तै भएको छ त, दिनु कहाँ दिनुहुन्छ त? दिनुहुन्छ त? तपाईँलाई मनै पर्दैन भने, कुनै बाटो मन पर्दैन भने सोधेको सोधै गर्नु तपाईँले, पत्रकारको नाममा सोधेको सोधै गर्ने त तपाईँले। मन पर्दैन नि त हिँड्नु उहाँलाई त्यो बाटो, हिँड कि हिँड भनेपछि त्यसले फेरि त्यहाँ अर्को चाहिँ रियाक्सन निम्त्याउला त। मैले तपाईँ बुझ्नु न, त्यति भएपछि पुग्यो त, बुझिहाल्नु भयो तपाईँले। अब त्यो के भयो त? अब त्यहाँनिर अरू साथीहरूले पनि त्यहाँ दिइरहेछ त, बुद्ध चोक चिन्डो छ त। त्यो तपाईँलाई पनि त गजब लागेको छैन होला कि गजब लागेको छैन? गजब लाग्यो भन्नुहोस् है। त्यहाँनिर त्यो बुद्ध चोक त त्यहाँनिर समथिङ बुद्ध रिलेटेड कुरा थियो नि त, चिन्डै हाल्नु पऱ्यो मेरो घर अगाडि भन्दै चिन्डै चाहिँ मजाले चाहिँ हालिदिने नि मेयर भएको बेला हुन्छ त्यो।
त्यो त धेरैलाई त आस्थामा ठेस पुगेको छ नि त। अनि तपाईँले के चाहिँ म यहाँको राजा हुँ भन्दै सबै कुरो मैले गर्ने त यहाँ गएर चाहिँ जनताहरू होलान्, उनीहरूको आस्थामा चाहिँ हामीले जगेर्ना गर्नुपर्छ पर्दैन? जो लिडरसिप त्यो लिडरसिप हो जसले सक्दो औसतमा धेरैलाई चित्त बुझाउन सक्छ क्या। त्यस्तो त हाम्रो पात्रहरू त कहाँ विकास भएको छ त यो राजनीतिक कल्चरमा छ? एभरेजमा यो देश र जनताको लागि धेरै काम गर्न सक्ने मान्छे जन्मिँदाखेरि यस्तो हुँदैन क्या।
बुद्ध चोकमा चिन्डो वाबु राख्नु ठिक हो कि होइन सर, यति भनिदिनु त।
होइन, म यति के र त्यो गलत हो के को चाहिँ त्यो मैले त्यो कुरा चपाउनु पर्छ त, त्यो गलत हो नि। त्यो बुद्ध चोक होइन, तपाईँले काटेरै हाल्ने होला हाल्नुहोस्, त्यो गलत हो। त्यो बुद्ध चोक अलरेडी चाहिँ रिकग्नाइज छ त हौ। अनि मेरो घरै, म मेयरको घरै अगाडि हो भनेर राख्नुपर्छ तिलकजी? ल यति पनि भन्दै ल, नामै तोकेर भन्दै, तपाईँले जे चाहेको होला भन्दै ल। यथार्थ कुरो त्यही हो। फेरि सत्य कुरोलाई हामीले फेरि लुकाउनु, म कुटनीति धेरै जान्दिनँ, कुटनीतिमा अलिक जिरो छु म। यथार्थ कुरो ल्याउनुपर्छ भन्छु। कसैको यथार्थ कुरो ल्याउँछु ल्याउँछु भन्नुहुन्छ नि त तपाईँ पनि कुनै बेला, अब ल्याउँदै पनि हुन्छ अरे, तपाईँको कुरा अभियानै छ अरे। मैले पनि यथार्थ कुरो त ल्याउनुपर्छ भन्ने मान्छे मान्यता त राख्छु नि। कुनै बेला पो अलिकति कुटनीति भन्न खोजिन्छ, गफ भन्नु पनि पर्छ त्यतिखेर। तपाईँहरू डराउनुहुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यो तपाईँको शैली हो फेरि, तर त्यो गलत हो, त्यसो गर्नु हुँदैन। तपाईँ आफै त चिन्डोले अर्काको तिन चुलामा आस्थामा ठेस लाग्छ भने गर्नु हुँदैन भने तपाईँ होइन, तपाईँमा त्यो चेत देखिन्छ भने अनि अर्को साथीले, तपाईँहरूकै साथीले त्यसो गर्यो भने त्यो ठेस होइन। त्यहाँ विशेष गरेर बुद्ध बौद्ध मार्गीहरूलाई ठेस पुगेको छ, मैले सुनेको छु त्यो कुरा, म कहाँ आएर भनेका छन्, आफू सत्तामा हुँदाखेरि समथिङ रङ फोर्सफुल्ली भनेका छन्। यो कुरा तपाईँलाई राख्दै के बिदा हुँ त?
होइन, अब यो तपाईँले यो बोल्नु यो लाउनु भयो, मैले बोल्नु लगाएको होइन कि तपाईँलाई, मैले सोधेको मात्रै हो। त्यहाँनिर चाहिँ धेरै मान्छे बोल्दैनन्, मैले त तिलकजीकै पनि लिनु खोजेको छु, फोन गर्दा उठाउनुहुन्न उहाँले।
होइन, उहाँको चाहिँ धेरै नबोल्ने शैली पनि छ एउटा कुरा, होइन, उहाँको धेरै नबोल्ने पनि शैली छ, तर त्यसमा चाहिँ
भेटेर पनि मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। जस्तो किनभने अहिलेको चिन्डोको चाहिँ कहानी चाहिँ उहाँसँग जोडिएको छ क्या, विजयपुरको जो मुटुमै राखेको छ नि, गेटमा राखेकोमा चाहिँ उहाँको असहमति रहेनछ, याक्थुम चुम्लुङसम्म बसेँ म।
हो
अनि त्यो तिलकजीले राखेको पालामा राखेको वाबु चाहिँ चामलिङ भाषामा वाबु भन्छ होइन चिन्डोलाई, त्यो अलिकति के समस्या आएछ, आएपछि हर्कजीको पालामा फेरि अर्को राखेको रहेछ क्या। अनि त्यो राख्दा चाहिँ हाम्रो अहिलेको चर्चित वडा अध्यक्षज्यू हाम्रो कौशिलाजीले पनि राख्नु भएको रहेछ, त्यो भिडियो नि छ क्या। फेरि विजयपुर दरबार चाहिँ लिम्बूको भनेर हर्कजीले बकाइदा बोल्नु भएको रहेछ, कुनै आन्दोलनै गरेको रहेछ क्या, यहाँ अरू हुनु हुँदैन भनेर पनि भन्नुभएको रहेछ उहाँले।
होइन, यसमा चाहिँ मैले हिजो
अनि त्यहाँ चाहिँ वास्तवमा भन्दा विष्णु थाम्देन अलिकति बढी लिम्बूवादी देखिन्छ, तर उहाँ पनि भिक्टिम हुनुभएछ क्या। उहाँले भनेको मात्रै कुरो चाहिँ हिजो यसो यसो भनेको र यसो यसो भन्नु खोजेको, अब त क्यामेरामा त्यो गरेको भए उहाँलाई आपत्ति पनि थिएन रहेछ। लाइभ गरेर गरेपछि चाहिँ लिम्बू समुदाय चाहिँ अलिकति रिसाएको चाहिँ देखिन्छ।
आक्रोशित भएको हो।
तर लिम्बू समुदायको पनि फेरि
त्यसमा मैले मेरो पनि टिका टिप्पणी लिनुहोस्, तपाईँको मिडियाबाट भनिदिइहालेँ होइन। मैले मेरो गोलमटोल रूपमा एउटा मेरो के हो विचार भनेर तपाईँले बुझिसक्नु भएको छ होइन।
गोलमटोलै हो,
गोलमटोलमा चाहिँ मैले समग्रलाई हित होस् भन्ने नै हो मेरो चाहना चाहिँ होइन, समग्रलाई हित होस् भन्ने हो।
हाम्रो पनि सर राई लिम्बू त झगडा गर्नुपर्छ कहाँ छ,
तर चाहिँ व्यक्तिगत रूपमा जस्तै किराँत याक्थुम चुम्लुङको साथीको प्रतिनिधि राखेर दुइटैले अफ the camera गरेको भए त्यो समस्या आउँदैन थियो भन्ने कुरा नै हो,
त्यही छ उहाँहरूको।
त्यही कुरा हो। त्यसमा मैले तपाईँलाई पनि भने र हाम्रो मिडियाको हाम्रो मोहन पिठालाई पनि भनेको छु यो कुरा है, मैले भनेको छु होइन। अब व्यक्तिगत रूपमा नजाउँ सानातिना कुराहरूलाई भन्दाखेरि त्यहाँ अलिकति त्यो चेलीको प्रस्तुतिले गर्दा, त्यो चेलीको तरिकाले गर्दा अलिक चाहिँ अब हाम्रो थाङदेनजीलाई अपमान भएको, त्यसमा लिम्बू जातिलाई अपमान भयो भन्ने कुरो चाहिँ त्यसो गर्दाखेरि दुइटै जातीय संस्थाको एउटा चाहिँ अध्यक्ष स्थान आउनुपर्ने, अर्को चाहिँ किन नआउनुपर्ने, त्यो पनि लाइभै गर्नुपर्ने के कारण थियो? त्यसमा अलिकति चाहिँ आस्थामा ठेस पुग्यो, अर्थात् व्यक्तिगत रूपमा चाहिँ मानहानि भए जस्तो भयो होइन। तर त्यो इस्युलाई सेटलमेन्टतिर लाँदा, व्यवस्थापनतिर लाँदाखेरि टेबल टकबाट जानुपर्छ। म शहीद हुन्छु, म बलिदानी दिन तयार छु, अब के परछ र अब ताल पऱ्यो भने लडाइँ हुन्छ भनेर चाहिँ जानु हुँदैन, किनभने त्यसको समाधान त्यो होइन। तपाईँ राई लिम्बू र हामीले लड्न थाल्यौँ भने तपाईँ हाम्रो अधिकारको लागि झन् हामी पछि पर्छौँ। राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, प्रशासनिक अधिकार र चाहिँ भाषिक अधिकारहरू जुन हामी लडाइँ लड्दैछौँ, तपाईँ हामी नै एकअर्का लड्न थाल्यौँ भने अनि राज्य सत्ताले हामीलाई दिन्छ?
तपाईँ हामी भिड्न थाल्यो भने रमिता हेर्छ, अहिलेसम्म रमिता हेरेकै हो।
तपाईँ पिएचडी स्कलर हुनुहुन्छ, मास्टर डिग्रीको टोपी झिकेर फाल मेरो खुट्टा ढोक भनेर जसरी गरियो नि सर, तपाईँले त्यसलाई नजरअन्दाज गर्नु मिल्छ सर?
होइन, त्यो त मैले अलिक गलत भयो त्यो चेलीको तर्फबाट भनिसकेँ त।
कसैको आत्मसम्मानमा ठेस त पुग्यो होला।
होइन, तर त्यसो भन्दैमा सोलुसन
अनि म तलमाथि भयो भने मेरो जिम्मा लिनुपर्छ भनेर उहाँहरूको आफ्नै माइतीलाई पनि उहाँले
होइन, त्यो अलिकति त्यो बहिनीकोबाट त्यो चेलीको तर्फबाट गलत भयो। मैले भने त यो कुरा लिम्बू जातिको आस्थामाथि अब उहाँ अलिकति कट्टर लाइनको लिम्बूवादी हुनुहुन्थ्यो होला, त्यो दोस्रो कुरा हो। तर त्यतिखेर त्यो गर्नु चाहिँ गलतै भएको हो। हाम्रो कौशिला चेम्जोङ भन्ने बहिनी होला सायद होइन, त्यो बहिनीकै नाम देखिरहेको छु। चेम्जोङ भनेको लिम्बू नै हो, राईसँग बिहे गर्नुभएको छ, त्यो राम्रो गर्नुभयो। हामी राई लिम्बूहरू एकअर्कामा चाहिँ बिहाबारी मात्र होइन, हाम्रो सम्बन्ध नजिक छ, त्यो कुरा सही हो। तर त्यसो भन्दैमा बहिनी थाङदेन भनेको लिम्बू हो, तपाईँको माइती त हो नि। मास्टर डिग्रीको टोपी खोलेर भनेको छ भने मैले त सुनेको छुइनँ, त्यो अझै गर्नुभएको छ भने त्यो त गलत हो। अझै केही बिग्रेको छैन, तपाईँले जुन गर्नुभयो, मैले मेरो नियत त्यो होइन, फेरि पनि चाहिँ एक ढङ्गले चाहिँ त्यस्तो तरिकाबाट मैले भड्काव गर्नुभएको छैन भने बहिनी पछि पर्नु हुँदैन, आएर समन्वय गर्न तयार हुन्छ ती बहिनी, किनभने लिम्बूको चेली हो नि त ती बहिनी।
फेरि उहाँले के भन्नुभएको छ, त्यो वाबु राखेको मलाई थाहै छैन भन्नुभएको छ। भिडियोमा उहाँले पनि राख्नु भएको रहेछ कि लगेर, त्यो भिडियो नै छ त्यति साह्रो।
होइन, त्यो त गलत भयो, त्यति साह्रो गर्ने हो भने त्यो त गलतै भयो। त्यो चाहिँ मलाई थाहा छैन अब तपाईँ।
अनि उहाँले उहाँको माइतीहरूलाई नि अनफ्रेन्ड हानेछ। जस्तो सुमन चेम्जोङ चिन्नुहुन्छ नि, उहाँको माइती रहेछ उहाँ पनि
अनि चेम्जोङ हो त
होइन। उहाँहरू फेसबुकमा जसपामा हिजो सँगै उहाँलाई पनि अनफ्रेन्ड हान्नु भएको छ कि पटक पटक मेरो ज्यानको तल माथि भयो भने मेरो जिम्मा लिनुपर्छ भनेर सोसियल मिडियामा लाइभ आएर उहाँहरूले लाइभ गरेको भिडियो हो।
होइन,
फेरि त्यो तपाईँले हेर्नु भएको रहेन
होइन ती बहिनीको अब अलिकति त्यो चाहिँ होइन, मैले त्यो गरेको छैन त्यसमा होइन।
लाइभ गर्नु भएको छ के।
लाइभ गर्नु भएको छ भने पनि मैले तपाईँलाई भन्नुपर्ने कुरा के चाहिँ हो भनेदेखि नि, त्यो कुरा भएकै छ भने हाम्रो चेली हो कौशिला भने होइन। अब माइतीहरूको तर्फमा त्यो अलिकति भएको छ भने मेरो तर्फबाट अलिक कमी कमजोरी भयो भने सक्यो त, समस्या समाधान त्यो होइन।
दुर्गा चेम्जोङ जसले उहाँलाई मेरो ज्यान तलमाथि भयो भने जिम्मा लिनु काका रहेछ होइन, उहाँको घरमा बोलाएर चिया खाएर बहिनी यो सानोतिनो कुरामा यसो गर्नु हुँदैन, हामी मिल्नुपर्छ होइन, हामीले मात्रै यसको निकास खोजेको भने उहाँले चाहिँ रक्सी भट्टीमा बोलायो भने माइतीको घरमा बोलाएको छ, काका घरमा।
उहाँको काका रे होइन, ती बहिनीको बारे धेरै टिका टिप्पणी गर्दिनँ, तर अलि आलो काँचोपन देखियो। अब त्यो बहिनीलाई त्यो हाम्रो चेली नै हुन् ती बहिनी होइन, अब चेली नै हुन् ती बहिनी। मैले त यो मेरो अभिव्यक्तिले राई लिम्बूहरूमा फाटो नआओस् भन्ने पक्षले म त बोलेको बोलेकै पनि छु,
सबैको हो त्यो सर।
तर अलिकति धेरै कट्टरपन्थीहरूले मलाई अब त्यो जसले मैले यो बोलेको छु, मैले यो बोलेको कुराहरू मलाई यो सबै कुरो थाहा छ क्या, तर कति बोल्ने कति नबोल्ने भनेर मैले नबोलेको मात्र हो। तर न यो बारे यो नबोल्दा चाहिँ अलिक राईवादी भयो कि भन्ने छ।
तपाईँलाई किन त्यो चार्ज लाग्यो जस्तो लाग्यो भने, जस्तो विष्णु थाम्देनमाथि त्यत्रो प्रताडित हुनुभयो नि, उहाँले त मात्रै त्यो चिन्डोको विषय उठाउनु भएको छ। त्यो चिन्डोको विषय उठाउँदा उहाँमाथि त्यत्रो इलाका पनि पुऱ्याइएको छ क्या उहाँलाई, अनि खुट्टा ढोग्नु लागेको छ, तेरो मास्टर डिग्रीको टोपी फाल भनेका छन् होइन, अनि अफ the camera गरे भए त्यो पनि मान्ने खालको लिम्बू समुदाय त्यसमा आँच लाग्यो।
अनि त्यो त गलतै भएको छ
अनि तपाईँले चाहिँ खालि म शहीद हुन्छु भन्ने मात्रै, जय लिम्बुवानको लागि चाहिँ म शहीद हुन्छु भन्नुभएको छ उहाँले। अनि त्यही कुरालाई तपाईँले फोकस गरेर बोलेको हुनाले यो कता कता चाहिँ यो दही चिउरे नै हो कि भनेर चाहिँ तपाईँलाई भनेको रहेछ।
होइन। मलाई दही चिरे पनि भन्छन्, किन भन्छन् थाहा छ? जो समन्वय गर्छ नि, जो शान्तिको पाटो यसलाई कम क्षति होस् भनेर समस्या सल्युसन गर्न खोज्छ नि, ऊ दही चिरे हो क्या नराम्रो शब्दमा। तर राम्रो शब्दमा ऊ समन्वयकार हो क्या, ऊ मध्यवर्ती, ऊ सोल्युसन निकाल्ने मान्छे, तपाईँले भन्ने गरेको त्यो किङ मेकर हो क्या ऊ राम्रो शब्दमा।
तपाईँ फेरि ओशो र बुद्धलाई मान्नुहुन्न तपाईँ? ओशो र बुद्धले सेन्टरमा बस भनेको छ क्या
होइन। अब त्यो कुनै बेला परिस्थिति अनुसार मान्छु पनि नि म, त्यस्तो मान्छे होइन नि म।
सर।
तर
अन्तमा अब तपाईँले नै उठाउनु भएको कुरो पनि हो यो, जस्तो एउटा मिडियामा चाहिँ सुम्निया पारुहाङको चाहिँ अन्तर चाहिँ नि 7-8 करोडकै अन्तर देखियो, 3 करोड 45 लाखको मात्रै रसिद चाहिँ त्यतिको मात्रै भेटियो भन्ने कुरा आयो।
फेरि अन्तिममा तपाईँले मलाई चार्ज लाउनु आँट्नुभयो।
मौन छ सर्वोच्च नेता
अब यो फेरि अर्को फेरि धरान बिगार्ने पोइन्ट आउला जस्तो छ फेरि।
धरान त के यसलाई के एउटाले मलाई के भन्थ्यो भने, अब कोबाट भन्ने कुरा नखोलौँ, 50 करोड पैसा चाहिँ त्यहाँनिर खाओस् तर सुम्निया पारुहाङ बन्नुपर्छ, प्रश्न उठाउनु हुँदैन भन्नुहुन्थ्यो।
ल ठिक छ, ठिक छ।
तपाईँ त्यही लाइनमा हो के हो त?
म त्यो लाइनमा छैन।
अनि त्यत्रो अन्तर देख्यो, 3 करोड 45 लाखको मात्रै रसिद भेटियो।
मैले डिटेली त्यो बारे मैले खोजेको छैन।
न्युज पनि पढ्नु भएको छैन।
मैले न्युज अहिले पनि मैले त्यो न्युज पाएको छुइनँ, म खोजेर हेरौँला।
भनेपछि तपाईँ भनेपछि यो विषयमा नबोल्ने,
होइन, मैले बोल्नुपर्छ भने मैले डिटेली स्टडी गरेर बोलाउँला न।
यति गरौँ।
आज यति नै गरौँ।
भनेपछि सुम्निमा पारुहाङमा जो 3 करोड 45 लाखको मात्रै डकुमेन्ट
होइन, त्यो अनियमितता भएको छ भने त्यसलाई चाहिँ त्यो अनियमितता गर्नु हुँदैन साथीहरूले, जसले गरिरहेछन्। र अब एउटा कुरा कसैले भन्छ त्यो 50 करोड भयो चाहिँ त्यो चाहिँ गलतै भयो, 50 करोड घोटला भएछ, त्यो पार्क चाहिँ बनोस्, प्रतिमूर्ति स्थापना होस् भन्ने कुरो चाहिँ त्यो त स्वीकार कुरो होइन। तर थोर बहुत चाहिँ मह काट्नेले हाड चाट्छ भने जस्तो तरिकाबाट चाहिँ नेकट निर आयो भनेदेखि चाहिँ नेपाली समाजमा त्यो पचाउने चलन छ क्या। फेरि घार चाहिँ उठाउनु भएन, म त्यो कुरो छु नि त मेरो।
घारै उठाउनु भएन होला नि त।
होइन, मैले अब मह चाट्नेले हाड काट्छ भने त्यो व्यावहारिक पाटो हो क्या त्यो चाहिँ। त्यति भयो भने धेरै खोज्नु जरुरत छैन होइन। तर अब घारै उकाइदियो भने त गाह्रो छ नि त।
बाबा डकुमेन्टमा 3 करोड 45 लाखको मात्रै पेपर भेट्यो, अरू त 15 करोडमा 3 करोड 45 लाखको मात्रै भेट्नु भनेको त्यो त्यसलाई कसरी लिनुहुन्छ भनेको क्या?
होइन, त्यो बारे डिटेली बुझेर म तपाईँकोमा बोलाउँला नि फेरि, डिटेली बुझेर। हावातालमा हावा अघि नामै दिइसक्नुभयो, हावातालमा त बोल्नु भएन नि त। तपाईँले त हावामै बोल्नुहुन्छ भनेर त्यहाँ भनिसक्नु भएको छ मलाई, फेरि अर्को हावा होला, त्यसो नगरौँ, जानी जानी हावामा बोल्नु हुँदैन।
भने सुम्निमा पारुहाङमा तपाईँहरूको आपत्ति छैन?
होइन, स्टडी गरौँ, स्टडी गरेर त्यो लेभलमा आयो भने आपत्ति गर्नुपर्ने चाहिँ आपत्ति गरौँला, छैन भने नगरौँला न। तपाईँ पनि चलाखै हुनुहुन्छ हौ।
चलाक होइन सर, मैले चलाकको कुरै गरिनँ क्या सर।
होइन, आज यसलाई स्टप गरौँ यहाँनिर।
स्टप गरौँ। अनि अर्को कुरा चाहिँ सर, सालाम सिकमा चाहिँ के हो?
सालाम होइन है, तपाईँलाई क्लियर गराउँछु, म लिम्बू हो, तपाईँ राई हो।
हजुर भन्नु।
सिलाम, सिलाम भनेको चाहिँ के भने नि तपाईँलाई म क्लियर, सी भनेको मर्नु, लाम भनेको बाटो, साकमा भनेको छेक्नु, मृत्युको बाटो छेक्नु।
सिलाम सागमा मृत्युको बाटो छेक्नु,
तर सालाम भन्नुहुन्छ, सा भनेको मासु हो फेरि।
सिलाम सागमा माननीय हर्क, सिलाम सागमा जो हर्कज्यूले, माननीय हर्क साम्पाङज्यूले चाहिँ 9वटा बनाइदिने भनेर भन्नुभएको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
धेरै डिफ्रेन्स छ है फेरि त्यहाँ। मैले welcome गरेको छु यसलाई, राम्रो कुरोलाई म फेरि अगाडि छरेर नै म जिम्मेवारी नै लिन्छु क्या। ए राई लिम्बू साथी हो, अब त्यो राजनीतिक फन्डा हर्क साम्पाङले गरेका होलान्, ओके, राजनीतिक फन्डै भन्नुहोस्, नो प्रब्लम, स्वीकार्नुहोस्। तर काम हुन्छ भने, एउटा जननिर्वाचित संसदले साँच्चीकै काम गर्छ भने we have to welcome him, we have to let's do. मैले त एक्लै होइन, काँधमा काँध, साथमा साथ, नैतिक रूपमा, भौतिक रूपमा, प्रशासनिक रूपमा कसरी सहयोग गर्नु छ, let's help पो भन्छु त म त।
र सिलाम सागमा 9वटा बन्नुपर्छ,
9वटा बन्नुपर्छ, च्याम्रुङ पनि राख्ने त राख्नु, अनि राम्रो कुरालाई गर्छु भन्छन् भने तर गर्नु चाहिँ पर्यो है फेरि।
अनि याक्थुम चुङलुङले त यो विषयलाई त ललिपप भनिरहेको छ त,
अनि म मेरो
किन डोनर चाहिँ 66% चाहिँ लिम्बू छ चिने डाँडाको जो सुम्निमा पारुहाङको लागि। अनि उहाँले वाबुको कुरा उठेपछि चाहिँ उहाँको अध्यक्षज्यूले नि त्यो अभिव्यक्ति दिएको छ।
होइन, म यता टिका टिप्पणी गर्न चाहन्न, मैले फन्डै होला भनिसकेँ त, फन्डै होला क्या, होइन आफै बनाउन सक्छ
हामीले आफै बनाउन सक्षम छौँ। मेन चाहिँ हाम्रो इतिहास चाहिँ नामेट गर्ने हामीले बनाइ पनि सकेका छौँ। हामीले के साकेला थानमा सिलाम सागमा लगेर राखेका छौँ र भन्ने उहाँहरूको अभिव्यक्ति छ क्या।
होइन। त्यो बारेमा त मैले अघि बोलिसकेँ, राई साथीहरूले जो किराँत यायोखा विशेष गरेर जुन चाहिँ सुनसरीको जस्तो लाग्छ, उनीहरूले त्यो गरेको छन् भने त्यो शान्तिपूर्ण तरिकाले त्यो गेटमा पर्याप्त छ भने गेटमै सीमित गर्नको लागि एउटा बाटो
गेटमा चारवटा जातीय संस्थाको छ रहेछ क्या,
so okay, that enough,
त्यति थियो रहेछ उहाँहरूको चाहिँ,
if that enough okay है, त्योमा समन्वय गर्नुपर्छ। तपाईँहरूको त साकेलामा राईहरूको हामीले त्यसो गऱ्यौँ भने त दुःख होला नि त, त्यो गर्नु हुँदैन, गरेको पनि छैन,
छैन पनि गरेको। फेरि वाबु चाहिँ धरानमा थुप्रै रहेछ, सिलाम सागमा चाहिँ अलिक कम रहेछ।
कम रहेछ, ल त्यो भयो होइन, त्यो हो भने ओके। अब लिम्बू दाजुभाइहरू, तपाईँ हाम्रो पहिचानको सन्दर्भमा, भाषाको सन्दर्भमा, इतिहासको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा म पनि चिन्तित मान्छे हो, स्टडी गरिरहेको मान्छे हो। त्यसो भएको कारणले कसैले त्यो पनि जनप्रतिनिधिले गर्छन् भने, गरिदिन्छन् भने हामी आफै बन्छौँ भनेर हात नसुकाउँ न। हामी भनेको आधिकारिक जनप्रतिनिधिले त्यो गर्छन् भने welcome गरौँ न। फन्डा भने फन्डै सही, प्रचार भने प्रचारै सही, ललिपप भने ललिपै सही, स्वीकारौँ न। काम हुन्छ भने गरौँ न, हाम्रै लागि त पहिचानको कुरा हुन्छ नि त। म त यसो पनि भन्छु त नवीनजी, मैले बोली पनि सकेको छु, एउटा निकैले त्यो चाहिँ हेरेका छन् त्यो मैले बोलेको कुरा।
धेरैले तपाईँले भने दहीचिरे भन्छन्, भनुन् के भयो त? म दहीचिरे हुँदाखेरि पहिचानको एउटा पार्क बन्छ भने के फरक भयो?
भनेपछि सिलाम सागमा 9वटा बन्नमा तपाईँ बनाउनमा पनि रेडी?
त्यो बन्नु चाहिँ पर्यो, तर म तयार छु भनिसकेको छु। अब कतिले चाहिँ यो माटोमै आएछ भन्न पनि भनिसक्यो फेरि।
त्यसो भन्दैन।
होइन, भनि नै सके, तपाईँले पो अहिले भन्दैछ। त्यो त अस्तिको दिनै आउट भइसकेको कुरा हो नि त यो। एउटा यो सिलाम सागमा र सिलाम सागमा पार्क, च्याम्बुङ पार्कको सन्दर्भमा एउटा इन्टरभ्यू त 3 दिन अगाडि बजेको छ नि त।
बस्नुभयो कि। तर एउटा कुरा चाहिँ मैले नबुझेको कुरा चाहिँ तपाईँले चाहिँ यो लिम्बुवान दरबार र विजयपुर दरबार र यो यस्तो कुराहरू चाहिँ अलिक विशेष नै तपाईँसँग त्यो होला भन्ने थियो, तपाईँले पनि अध्ययन गर्नु बाँकी थियो रहेछ। किन तपाईँलाई गेटमा भएको पनि थाहा रहेनछ क्या, भित्र भएको पनि थाहा।
होइन,
मैले पनि लिम्बू समुदायसँग केही बसेँ, म याक्थुमसँग, किराँत त बस्ने मान्छे छैन।
मैले स्वीकार्नुपर्छ यो कुरा, तपाईँले भनेको कुरा
ल्याक अफ नलेजमा तपाईँले चाहिँ राई लिम्बू झगडा गर्नु हुँदैन भन्ने किसिममा, त्यो त सबैकै हो सर। फेरि त्यो याक्थुम चोङ्नुको पनि झगडा गर्नु यो चाहिँ स्टडी रहेनछ तपाईँ।
ल्याक अफ नलेज भन्दा पनि नि मेरो होइन, मैले त अगाडि स्वीकारिसकेको छु। मैले त्यहाँ चाहिँ झगडा हुनु आँटेपछि, लफडा हुनु आँटेपछि
उहाँले झगडा गर्नु खोजेन। उहाँहरूको माग के छ भने तपाईँ याक्थुम चोङ्नुसँग बस्नु होला गएर, उहाँले अफ the क्यामेरामा के भन्नुहुन्छ भने नि, किराँत राई याउखाले हिजो त्यो चाहिँ कसरी भएको रहेछ भने चाहिँ विजयपुरमा चाहिँ जतिखेर ट्याङ्कीको नाममा पानी खाने खुवाउने नाममा आन्दोलन तारा सुब्बाको मृत्यु हुनु, अनि त्यो उहाँले रोक्यो, त्यतिखेर गरेको सहमति रहेछ।
त्यो मलाई थाहा छ क्या त्यो।
सहमतिमा चाहिँ के रहेछ भनेदेखि त्यहाँनिर गेटमा चाहिँ राख्ने भन्ने रहेछ क्या उहाँहरूको चाहिँ, होइन?
होइन, त्यो ठिक छ, त्यो ठिक छ।
अनि मुटुमै लगेर राख्ने भन्ने त थिएन। अनि त्यो पानी ट्याङ्की नबनेपछि त्यो त स्वतः खारिज भयो भन्ने उहाँहरूको छ। अनि किराँत राई याउखाले चाहिँ उहाँले फेरि त्यहाँनिर उहाँले के भने त्यो चाहिँ फुटाउनुपर्छ टुटाउनुपर्छ भन्ने होइन कि, मात्र स्थानान्तरणको कुरा छ क्या। वाबु राख्नै पर्छ चिन्डो, तर स्थानान्तरण गर्नुपर्छ। त्यो चाहिँ यदि स्थानान्तरण गऱ्यो भने त हामीले त हटाउनै पर्छ, त्यो हामीले हटाउँदा चाहिँ बा द्वन्द्व हुन्छ कि, त्यो चिन्ता चाहिँ छ क्या याक्थुम चुङ्नुको। त्यो विषयमा तपाईँ नबोल्ने होइन, अनि तपाईँले चाहिँ खालि त्यो लिम्बूलाई नै गाली गरेको जस्तो देखिएको चाहिँ छ सर।
होइन, त्यो
हिजो म याक्थुम चुङ्नुकै भवनमा थिएँ, त्यहाँ म बस्दाखेरि तपाईँले भने जस्तै एउटा युमा मान्नेले किराँतै सुन्नु नमान्दो रहेछ होइन, त्यो पनि भेटेँ मैले। पहिलोपटक म त बसेन, म त जाति र यो पहिचानको कुरामा अलिक ल्याकअप पनि थिएँ, म त अलिक पछि नै थिएँ क्या।
होइन, म यो सन्दर्भमा चाहिँ मेरो डिटेलली अब इन्ट्रेस्ट त अब स्वाभाविक रूपमा इस्युहरू उठेपछि हामीले बोल्नुपर्छ होइन। मलाई चाहिँ कुरा के हो भनेदेखि समग्रमा हामी राजनीतिज्ञ हो, धेरै त्यस्ता कुराहरूमा हामीलाई नलेज नहुन पनि सक्छ, त्यो स्वीकार्नुपर्छ क्या त्यो कुरा।
होइन, तपाईँहरूकै विजयपुर दरबार भइसकेपछि कमसेकम गएर भिजिट गरेर जस्तो चियान
होइन, म त गएको छु, 2-3 पल्ट गएको छु।
156 वर्षको चियान भड्काइदिएको छ सर।
होइन, मेरो
तपाईँको जिउँदो मान्छेको घर भत्किनु र मरेको मान्छेको च्यान भत्किनु त एउटै होइन र, आस्थामाथि त प्रहार हो नि
होइन, त्यो तपाईँले गम्भीरतापूर्वक मलाई सचेत गराउनु भएकोमा तपाईँलाई thank you, thank you.
त्यति हो सर कुरो। नत्र भने मैले त्यो विषय नसोद्धा पनि हुन्थ्यो। अब मैले कति गाली खाने हो क्या यो सोद्धाखेरि होइन,
होइन, तपाईँलाई राईहरूले गाली गर्छन्, गर्छन् नि, मलाई लिम्बूहरूले गाली गर्छन्, अनि गालीमा हामी डराउँछौँ त?
गर्छ नि त।
तपाईँकै शब्द के अरे 999 के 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 अरे त्यस्तो नटेर्ने मान्छे, अनि के को यो कुरा हुन्छ त? तपाईँले मलाई सचेत गराउनु भयो, तपाईँकै कारणले मैले आज बोलेँ, त्यो त हो नि त।
च्यान भत्केको थाहा थियो तपाईँलाई
थियो, वाबुक राखेको थाहा थियो, ट्याङ्की बनाएको त्यहाँ अतिक्रमण भयो थाहा थियो, त्यति मात्र होइन, त्यति मात्र होइन,
त्यो विषय? भनेपछि तपाईँ हिरो पश्चिम हिँडेको हावाले पूर्वतिर लग्यो, पूर्वतिर हिँड्नुभयो।
होइन, त्यहाँ त राईहरूले मात्र होइन, त्यो बिन्दबासिनी मन्दिर पनि त छ, हिन्दूहरूले अतिक्रमण गरेको कुरा पनि त छ होइन। मैले अलिकति विवादित शब्दहरू धेरै नउच्चारण नगरौँ भनेर म त यो बाध्य भएर बोलेको न हो।
उहाँले फेरि वाबुको मात्रै गर्नुभएको छैन, त्यो मन्दिरको पनि गर्नुभएको छ, तर वाबुको मात्रै कुरा आयो क्या।
होइन, ठिक छ, बुझ्नु, कतिपय कुराहरू नबोल्दै ठिक हुन्छ भने नबोलाउँ क्या,
कति कुरा नभनेर नै मिठा मिठा हुन्छ होइन।
हुन्छन् भने नभनौँ क्या। म त त्यो लाइनमा त थिएँ, मलाई पनि केही थाहा छैन त होइन नि, तपाईँले भनेको जस्तो केही थाहा छैन भन्ने चाहिँ होइन। फेरि म 2-3 पल्ट गएको छु त्यहाँ, आफै मर्निङ वाक ए चाहिँ इभिनिङ वाक गरेको छु त्यहाँ।
ल thank you so much.
तपाईँलाई भिडियो देखाइदिन्छु, म गएको त्यहाँ 3-4 पल्ट गएको। म फेरि त्यस्तो कतिपय कुराहरू नभन्दै ठिक हुन्छ भने नभनौँ मात्र भनेको।
के यसो गरौँ त सर, वाबु राख्थ्यौँ न त, त्यहाँ राख्दा के हुन्छ, त्यतातिर जानु मिल्छ?
त्यो चाहिँ मलाई भन्दा चाहिँ ती संस्थाका साथीहरूलाई सोधौँ, म त्यो आधिकारिक मान्छे पनि
तपाईँ चाहिँ त्यहाँ राख्दा पनि तपाईँलाई आपत्ति रहेन
होइन। गेटमा राख्दा होइन भइहाल्यो नि, मुटुमा चाहिँ नराख्नु, किनभने कम्तीमा म
होइन? मुटुमै त्यो मुटु गेटमा त कसैको आपत्ति छैन सर, वरिपरि राख्दा त भयो, तर जुन मेन ठाउँ छ नि
होइन, त्यो हाम्रो लिम्बूहरूको आस्थामा चाहिँ ठेस हुन्छ भने किन राख्ने त? तपाईँले यति कुरा गरिसकेपछि मैले यो कुरा क्लियरका साथ भन्छु, त्यहाँ त आस्थामा ठेस पऱ्यो नि त होइन।
तर मलाई धेरै चाहिँ तपाईँले भनेको त्यो अघि के अरे सर्ट फर्ममा, के अरे सर्ट फर्ममा अजासु कि के अरे त्यस्तै त्यस्तै धेरै कुरा चपायो भन्छन् क्या।
के भन्नु अजासु,
तर अब तपाईँले अलिक खोतल्नुभयो, मलाई खुसी नै लाग्छ।
अति जान्दैछ
किन कतिपय कुरा म नबोल्नै चाहेको थिएँ मैले, किनभने मेरो पनि त होला नि त।
ठिक छ। माटोमा चाहिँ कहिले आउँदै हुनुहुन्छ सर? हर्क साम्पाङको पार्टीमा अन्तमा चाहिँ किन अलिकति त्यो देखिन्छ तपाईँको लाइन?
अब यसलाई बन्द गरौँ न, यसलाई बन्द गरौँ।
के
मेरो लाइन होइन, मुद्दा मिल्यो नि त। मैले लाइन कहाँ हो र, मेरो मुद्दा मिलिरहेको छ। जस्तो
हर्क साम्पाङले तपाईँलाई प्रदेशको सांसद दियो भने आउनुहुन्छ?
कसले भन्यो तपाईँलाई?
होइन, तपाईँको लाइन एकदम अहिले लिबरल हुँदै गएको छ कि, असाध्यै लचकदार हुनुभएको छ,
होइन, तपाईँलाई कसले भनेछ हौ फेरि?
त्यस्तै देखिन्छ।
होइन, तपाईँ चाहिँ जे होस् गेस गर्नु चाहिँ साह्रै सिपालु हो तपाईँ।
गेस होइन सर, तथ्यले नि भन्छ।
तथ्यले कहाँ भन्छ र?
के दियो भने तपाईँ आउने हो माटोमा?
अहिले यो कुरा मैले सोचेको छैन। म यो धरानको
मुद्दा चाहिँ के विषयमा मिल्यो सुकुम्बासीको?
सुकुम्बासीको कुरा मिल्यो, सिलाम साकमाको कुरा मिल्यो, पहिचानको कुरा मिल्यो, होइन? अनि अब कतिपय कुराहरूमा मैले कतिपय कुरा हार्सली बोलेकै छु त, यतिखेरै बोलेको छु नि त। कुनै बेला कुनै मुद्दा मिल्छ क्या प्रवेशजी, तपाईँ जतिको मान्छेले अनि माटोमै आउनुपर्छ, संसद दिएपछि आउनु नै हुन्छ भन्नुपर्छ त।
अब तपाईँ हँसिया हथौडा अथवा के अरे तारा चिन्हबाट त चुनाव जित्नुहुन्न। अब तपाईँ सन्यासी र जोगी हुनुलाई राजनीति गरेको होइन भन्नुहुन्छ, सत्ता नै सब थोक हो भन्नुहुन्छ होइन। त्यही भएर अब तपाईँले जित्ने भनेको त माटोभन्दा अरू कुन छ र? हर्क साम्पाङको पार्टी रोज्नुको विकल्प छ र तपाईँलाई?
तपाईँले गेस गर्नुभयो, धन्यवाद। गेस त गर्न सक्ने हुनुभयो नि,
अहिले हर्क साम्पाङको बारेमा ह पनि उच्चारण गर्न मान्नुहुन्न नि त।
होइन? त्यस्तो मैले त्यहाँनिर कमी कमजोरी भेटेँ भने चाहिँ उच्चारण गरिहाल्छु।
होइन, तपाईँ कमी कमजोरी त के तपाईँलाई थाहै छ नि।
कमी कमजोरी मलाई सबै कुरा कहाँ थाहा हुन्छ हौ दोस्रो मान्छेको? के कुरा भन्नुभयो त्यस्तो?
ठ्याक्कै के दियो भने, मेयर दियो भने अथवा उपमेयर दियो भने अथवा प्रदेश सांसद के दियो भने आउने हो तपाईँ हर्क साम्पाङको पार्टीमा चाहिँ?
होइन, अब let's stop it. अर्को त तपाईँ एकैचोटि सक्ने, 2 घन्टाभन्दा ज्यादा भइसक्यो त तपाईँको छोटो, अनि एकैचोटि सक्ने, एकैचोटि सक्ने तपाईँ
छैन, 40 मिनट मात्रै हुँदैछ। 40 मिनट, यो रेकर्डेड हो यो चाहिँ।
होइन? रेकर्डेडै भए पनि जे भए पनि, नेटले काम नगरे तापनि, जे गरे तापनि, जे गरे तापनि
नेटले काम गरेन क्या, तपाईँको बन्दै भयो। ठ्याक्कै तपाईँको आज भनिदिनु नि त, हाने मर्छ बोले टर्छ, तपाईँ त ओपन मान्छे, कि हुरुके कि जुरुके भन्छ नि त। अब यत्रो वर्ष बोले टर्छ,
हाने मर्छ के अरे त फेरि दोहोऱ्याउनु त, बोले टर्छ होइन? म त यस्तो मान्छे होइन,
अनि ठ्याक्कै तपाईँलाई के दियो भने चाहिँ, के हर्क साम्पाङको पार्टीमा के दियो भने चाहिँ आउनुहुन्छ?
के हुरुकै जुरुकै पनि होइन म। त्यो चाहिँ त्यस्ता कुरा नगर्नु न। म मेरो पार्टीको लाइनमा छु। मुद्दा मिल्दाखेरि म काङ्ग्रेसकै पनि चाहिँ राम्रो गर्यो भन्ने मान्छे।
कम्युनिस्टहरू
जस्तै मैले हिजो अस्ति हर्क साम्पाङलाई चाहिँ हाम्रो कार्यवाहक मेयरले बस स्ट्यान्ड उद्घाटनमा बोलाउनु भएन, तिलकजीले राम्रो गर्नुभयो भने त मैले सुन्नुभयो भयो नि तपाईँले।
सुनि
त्यस्तो मान्छेलाई तपाईँले हारे बोले टर्छ के के रे के भन्नुभयो?
भनेपछि हर्क साम्पाङलाई माननीयज्यूलाई चाहिँ उपमेयरज्यू कावा प्रमुखज्यूले चाहिँ नबोलाउनु चाहिँ गल्ती थियो नि त,
होइन, चाहिँ अशोक राईलाई साम्पाङले बोलाएन नि, मेरो पालो मैले पनि बोलाउँदिनँ भन्ने भयो होला नि।
त्यो चाहिँ गलत थियो होइन?
अब मैले बोलिसकेको छु त, त्यो जनतालाई थाहा छ त, अनि के यो दोहोऱ्याइरहनुपर्छ र यहाँ?
मैले सुनेको छैन नि त भन्नु।
तपाईँकै अगाडि दोहोऱ्याउनु पर्ने, दोहोऱ्याउनु पर्ने भयो।
हजुर, किन गलत थियो?
तपाईँले सुने नै सके भन्नुहुन्छ तपाईँले।
एभिडेन्ससहित तपाईँ तथ्यसहित भन्नु त किन गलत थियो ल कावा प्रमुखले नबोलाउनु?
हामीले हर्क साम्पाङलाई हराउनको लागि न्वारानको बल लिएर लागेका थियौँ, हो।
सक्नु भएन,
काङ्ग्रेस पनि लागेको थियो, एमाले पनि लागेको थियो, रासपा पनि लागेको थियो, हो।
कोही पनि लागेको थिएन।
अनि के आफ्नो पार्टी आफ्नो उम्मेदवारलाई जिताउनु लागेपछि
हर्क साम्पाङले जित्छ भन्ने सबैलाई थाहा थियो, लागेको होइन सर।
होइन, तपाईँलाई त्यो तपाईँको विचार हो। तपाईँ मलाई बोल्न दिनु न, let me speak है।
त्यहाँ
अनि त्यसो हुँदाखेरि हामी पनि लाग्यौँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट। अनि जनताले उहाँलाई चोइस गर्नु, उहाँलाई जिताइसकेपछि हाम्रो त उपाय लागेन। अनि जनताले चिना चोइस गरेको मान्छे सुनसरी क्षेत्र नम्बर 1 को माननीय सांसद भयो त। जनताले चोइस गरेको मान्छे सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सांसद हर्क साम्पाङलाई आएन्द्र विक्रम बेगा कार्यवाहक मेयरले नबोलाउनु गलत भयो भनेर तिलक साम्पाङले बोले, पूर्व मेयरले है, तिलक राई, ओ सरी, फेरि साम्पाङै भनेपछि करेक्सन गराउनु चाहिँ फेरि बेला बेला यसरी चिप्लिन्छ, ठिक छ।
तिलक राई होला।
बेला बेला त तपाईँले करेक्सन गराउनुहुन्छ, बेला बेला चाहिँ त्यत्तिकै फेरि जाँदो छ क्या, तपाईँ पनि करेक्सन गराउनु न। Thank you तपाईँलाई करेक्सन गराउनु। मैले साम्पाङै भनेको छु, तर साम्पाङ चाहिँ होइन, चामलिङ चाहिँ होला, ती
ठिक छ, अनि बान्ता भयो होला।
बान्त होला, बान्त होला। अनि त्यसो भएको कारणले अब जनताले अनुमोदन गरिसकेपछि हामी काङ्ग्रेसका, हामी एमालेका, हामी नेकपाका, हामी रासपाका सबैका सांसद हो नि। अनि उनको बुद्धि पुगेन होला, अशोक राईलाई नेग्लेक्ट गरे, बाइपास गरे। अनि हाम्रो लङ रेसको घोडा पछिसम्म राजनीति गर्ने स्वाभिमानी एकदम चाहिँ ब्यालेन्स तरिकाले कूटनीति अपनाएर अगाडि धरान हाँक्दैछन्, काम पनि गर्दैछन्। 3 महिनामा 3 वर्षभन्दा ज्यादा काम गरेको भनेर वाहवाही पाइरहेको हाम्रो कार्यवाहक मेयरले ठ्याक्कै नबोलाउने त, ठ्याक्कै उहाँ जस्तै व्यवहार गर्ने त भन्नु त नगर्दा हुन्थ्यो। अलिक केही पुगेन, म गल्ती नै भयो भन्दिनँ, अलिक पुगेन है आइन्द्रजी, तपाईँको अलिक पुगेन। मैले यो भन्दा के बिग्रियो त? त्यसो भएको कारणले गर्दा हामीले जनताले अनुमोदन गरेको कुरा तपाईँ हामीले सबैभन्दा जेठो मान्नुपर्छ। अब मैले त हर्क साम्पाङको पार्टी डेथ हुनुपर्छ भन्दै थिएँ म, किन? अब विपक्षीको मनोबल गिराउन पनि बोलियो नि त। तर अब कोर्स परिवर्तन भइसक्यो, हामीले कोर्स परिवर्तन भइसकेपछि हाम्रो ओन्ली वान चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को माननीय सांसद हर्क साम्पाङ, जसले जेसुकै भने पनि त निर्वाचित सबैभन्दा उहाँ म कुनै बेला धरानको नम्बर 1 मान्छे लास्ट सिग्नेचर म हुँ भन्थ्यो, तर सुनसरी क्षेत्र नम्बरको लास्ट सिग्नेचर त हर्क साम्पाङ हुन् क्या। तपाईँ हामीले नजिताउनु खोजे पनि अब कोर्स चेन्ज भइसक्यो, पुरानो कुरा बिर्सिदिनुहोस्, त्यहाँनिर केही कमजोरी तपाईँको भयो। यति बोले ल
यसमा म थोरै भन्ने
भन्नु न के भएको छ
हर्क साम्पाङज्यूको स्ट्याटसहरू तपाईँले अहिले पनि अर्काइभमा गएर हेर्नुभयो भने चाहिँ मैले बनाइदिएको सबै काम गरेको उद्घाटन र सञ्चालन किन नगरेको भनेर उहाँले लेखिराख्नु भएको थियो पटक पटक। उद्घाटन भएको दिन पनि उहाँले लेखेको स्ट्याटस चौथोमा गएर सुध्रेको छ। पूर्व मेयरहरूलाई बल्ल सम्झिनु भएको छ, न मैले गरेको काम भन्नुभएको छ। यदि हर्क साम्पाङको ओह्रालो स्पिड चाहिँ अहिले कस्तो छ भने त्यो एकदमै स्पिड ज्यादा छ क्या, 4 गियरमै छ ओह्रालोको स्पिड। तर उहाँ जति झरे पनि 100बाट 30मा झर्ला, 20मा झर्ला, 10मा झर्ला, त्योभन्दा तल झर्नुहुन्न। 10% त्यसैभरिबाट मत आउनु भनेको पनि धेरै हो। 70 753मा 10% आयो भने 70 कि 74 हुन्छ होला होइन, पालिका प्रमुख नै। यदि उहाँलाई बोलाइएको थियो भने चाहिँ के हुन्थ्यो भने, म तपाईँको लाइनमा छु यहाँ चाहिँ, नगर प्रमुखज्यू चाहिँ नगर प्रमुखमा बस्नु पाउनुहुन्थेन, प्रमुख अतिथिमा चाहिँ हर्कजी बस्नुहुन्थ्यो। तर उहाँले सबै मैले गरेको भन्नुहुन्थ्यो क्या, बुझ्नु भएन। त्यसपछि उहाँको चाहिँ अझै ओह्रालो थियो नि जुन स्पिड, त्यो अझै बढ्थ्यो, त्यो आइन्द्रजीलाई नै सहयोग हुन्थ्यो त्यसले। नबोलाउनु चाहिँ गल्ती हो। हर्कजीले
होइन, उहाँको पक्षबाट चाहिँ राम्रै भयो।
उहाँको चाहिँ त्यो 0.5% उहाँको चाहिँ उकालो लाग्यो क्या, त्यो उद्घाटनमा चाहिँ बोलाएको थियो भने सबै मैले गरेको भन्थ्यो, पछि उसले अरूको कुरा सुन्यो होइन।
अनि तपाईँ हामीले
जस्तो प्रभास बाहुबली हिरो छ नि, इन्डियाको बाहुबली हिरो, टाइटल बाहुबली छ नि, महानायक भने जस्तै साउथ इन्डियनको सुपरस्टार, उहाँ चाहिँ मऱ्यो भनेर लेख्थ्यो नि त, डिलिट गरिदियो क्या लास्टमा। उहाँ त्यस्तो मान्छे हो क्या। उहाँलाई बोलाइदियो सबै मैले गरेको भनेपछि त कसैले मान्थ्यो? त्यो चाहिँ आइन्द्रजीको अलिकति
होइन, त्यो सबै कुरामा मैले तपाईँको मिडिया मार्फत धेरै कुरो बाहिर आइसकेको छ
तपाईँको भन्दा मेरो फरक थियो सर यसमा, तथ्यमा जाने होला नि त होइन।
होइन। तपाईँ
अशोक राईको कुरा छोडिदिउँ क्या होइन, उहाँले त्यसो त खानेपानी के अरे त्यतिखेरको मन्त्री
होइन, इन्डाइरेक्टली चाहिँ कावा मेयरले श्रम संस्कृति पार्टी र उनका सर्वोच्च नेता चाहिँ माननीय सांसदले सहयोगै गरेका छन् त नबोलाएर।
सरी मेरो
त्यो कुरो त म बुझ्छु नि, तर अब हामीले जनताको लाइनको कुरा गर्ने होला नि त, नेता नेतृत्व भइसकेपछि।
अब सर तपाईँ धरानमा चाहिँ नि अहिले नाम चलेको मेयरहरू चाहिँ अन्तिमै सर यो चाहिँ अब चाहिँ 1 घन्टा हुनु लाग्यो।
खै के हो कि मलाई थाहा छैन यो चाहिँ अब अन्तिम हो कि अब के हो।
अन्तमा चाहिँ हर्क साम्पाङको श्रम नायक धनबहादुर राई, अनि अहिले तिलक राईको नाम आएको छ र एमालेबाट चाहिँ जयकुमार राई र साबिकको माओवादी नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, यो चारजनाको नाम आएको छ। निना चन्द्र चाहिँ ब्याक हुने कुरो देखिन्छ। यो चारजना चाहिँ जुन हुन्छ नि, आइन्द्र विक्रम बेगा, श्रम नायक धनबहादुर राई, जयकुमार राई र तिलक राई, यो चारजनामा तपाईँले रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
होइन, उहाँको नाम पनि आइरहेछ। तपाईँले यस्ता केटाकेटी प्रश्न नगर्नु न हेत्तेरिका।
ए
तपाईँ जतिको चाहिँ प्रश्न हराएको धरानमा प्रश्न उजागर मान्छे यस्ता सोध्ने
सुन्न, यो यसमा चारजनाको नाम आएको छ क्या सर अहिले एकदम।
होइन? आएको छ बाबा, आएको छ त। म कुन पार्टीको तपाईँलाई थाहा छ त? यस्तो पनि सोध्ने तपाईँले? आजको दिनसम्म आयेन्द्रजीको पास भएको छैन, यो बाहिर मिडियाबाट आएको कुरा हो। तर कम्युनिस्ट पार्टीको जो कोही आए पनि त्यो त मैले त्यतातिर गर्नु पर्ला नि।
जयकुमार राई र तिलक राईलाई नजरअन्दाज गर्नु मिल्छ सर? जयकुमार राईको त राम्रो छ नि।
मेरो पार्टीको धर्म, म पार्टीबाट चाहिँ एउटा स्कुलिङबाट आएको भएको कारणले मैले पार्टी धर्म निभाउ चाहिँ गलत गरेर म कसैले दोस्रो पार्टीको मान्छेलाई दिन्छु त?
यो चारजनामा चारैजना हेभीवेट चाहिँ हो कि होइन?
मैले के टिका टिप्पणी गरिनँ यो सन्दर्भमा। मैले मेरो लाइन के हो तपाईँले बुझ्नुहुन्छ, तर यो केटाकेटी प्रश्न नगर्नुहोस्।
अप्ठ्यारो परेपछि केटाकेटी प्रश्न।
होइन, अप्ठ्यारो पनि होइन, यो यस्ता कुरा होइन। मैले तिलक राईलाई सहयोग गर्छु भनेर पत्याउँछन् मान्छेले? पत्याउँछन् त। त्यो केटाकेटी होइन र के हो यो? म लु एमालेको जयकुमार राईलाई सहयोग गर्छु ल।
तर जनताले के भन्छ तपाईँलाई थाहा छैन रहेछ।
होइन, जनताको कुरा कतिपय अवस्थामा कुनै इस्युमा जनताले रुचाएको कुरा मैले भन्दिनँ भने पनि त्यो ठिकै छ।
जनताले एमाले काङ्ग्रेस माओवादी को जोसुकै आओस् जित्ने होइन, जित्ने श्रम नायक हर्क साम्पाङको मेयर धनबहादुर राईले भन्छन् क्या सर।
होइन, मैले भन्छन् भने भन्न दिनु न। अनि मैले चाहिँ त्यो यसले जितोस् यही हो भनेर म चाहिँ को हो त?
जनताको
म त पनि जनतै हो।
तपाईँ स्वीकार्नुहुन्न सर जनताको जनमत?
होइन, जनताले जिताएर त हामीले हराउनु खोजेको पात्रलाई बस पार्क उद्घाटन बोलाउनु भनेको।
तपाईँ ढुक्क हुनुहुन्छ हर्क साम्पाङको श्रम नायक धनबहादुरले जित्छ भन्ने कुरा होइन?
ढुक्क छ छैन भने त्यो अहिले फ्लास नगरौँ न, त्यो कुरा पनि गर्ने हो। अनि त्यो त अब मलाई पनि सोच्न दिनु न यो बारे, मैले अनुरोध त गरेँ नि तपाईँलाई।
यो चारजनाको नाम सुन्नुभएको थियो सरले? यो बस पार्क उद्घाटनदेखि निस्किएको कुरा हो यो,
चारजनाको नाम
तपाईँले सुन्नु भएको थिएन रहेछ क्या, त्यही भएर केटाकेटी प्रश्न भन्नु पऱ्यो।
नआउन पनि सक्ने भयो। होइन, मैले थाहा भए पनि मैले केटाकेटी प्रश्न गर्दै हो। मेरो लाइन क्लियर हुँदा हुँदै तपाईँले त्यस्तो प्रश्न कुन ठिक होला भनेर मैले यो भन्ने पक्षमा छैन। किनभने परिस्थिति बन्यो भने म पनि पर्खेर बसिरहने मान्छे होइन।
स्पष्ट छ त्यो त।
परिस्थिति बन्यो भने, बनेन भने म फेरि त्याग गर्छु 1-5 वर्षको लागि, के फरक भयो त? होइन, म पनि चाहिँ तपाईँलाई अस्तिकै पनि पालि पनि भनिहालेँ नि, ताल पऱ्यो भने पार्टीले मलाई पनि निर्णय गरेर आउन सक्छ नि त। मेरो चाहिँ के कमी छ? के कमी छ मेरो चाहिँ? तपाईँले त एकपल्ट भन्दै हुनुहुन्थ्यो वास्तवमा दुइटै कुरामा अगाडि नै होला भनेर। वास्तवमा म साँच्चीकै मन वचन र कर्मले आएँ भने, तर अहिले मैले यो पनि दुःखको काम हो, त्यति सजिलो काम होइन, सबै त्यागेर आउनुपर्छ त्यसको लागि पनि। तर भर्सक अरूले रुचाएर सन्तोष लिम्बू पनि यहाँको दाबेदार हो र यो मान्छे सक्षम छ, यो मान्छेलाई सहयोग गर्नुपर्छ भनेर एउटा टिम बन्यो भने त म त्यसको पर्खाइमा पनि त हुन सक्ने भयो होला नि त।
तपाईँ आइन्द्र बेगासँग बस्नु भएको छैन मलाई योचोटि सहयोग गर्नु भनेर? उहाँ त किनभने पटक पटक चुनाव लडिसक्नु भयो नि त।
चुनाव लडिसक्यो भन्दैमा जहिले तहिले चाहिँ उहाँको मात्रै पाउँदार हुन्छ त?
त्यही त, यसपालि मलाई छोडिदिनु भन्नुभएको थियो अनि भन्नु न अनि कुरा पार्टीमा
होइन, मैले त्यसो भनेको छैन। होइन, त्यो आवश्यकता आयो भने म भनौँला न, होइन, आवश्यकता भयो भने। भएन भने आइन्द्रजीकै नाममा पनि सहमति गर्न सकिएला, किनभने भोलि हार्ने चुनाव लडिन्छ त भन्ने कुरा पनि त प्रश्नहरू आउँछ नि त।
परदेशमा तपाईँलाई आइन्द्रजीले सहयोग गर्यो भने आइन्द्रलाई सहयोग गर्नुहुन्छ।
ठिक छ, हेरौँ, त्यो बुझौँ।
यो चारजनाको नाम चाहिँ यो बस उद्घाटन पछाडि आएपछि के अरे बस पार्क उद्घाटन पछि आएपछि अलिकति हेभी हो कि जस्तो लाग्यो मलाई।
तपाईँलाई लाग्न सक्यो, अब मैले अरूलाई आरोप लगाउनु जरुरत छैन। त्यो चिन्डोको कुरा पनि आयो, अरू अरू कुरा पनि होला तिलककोमा चाहिँ, होइन?
तिलक राईले त खासमा पाउनु पनि पर्ने हो नि सर होइन? अभागी मेयर पनि हो नि उहाँ, किन उहाँको पालामा तुरुन्तै कोभिड आयो, सालकाण्ड चल्यो, सखुवा काण्ड चल्यो उहाँको होइन।
मलाई अर्का हो त्यो के काण्ड रे, होइन? अब धनबहादुरको पनि के खैर काण्डहरू होला, होइन? त्यो सबैको आफ्नो आफ्नो होला, होइन? मैले अरू अरूको कुरा त्यो टिका टिप्पणी गरेर जरुरत छैन कि तपाईँले भनेको हेभीवेट होलान्, मेरो नजरमा हेभीवेट के हुन्, मैले त्यो तपाईँले भने जस्तो हेभीवेटै मैले भन्नु जरुरत छैन, होइन? अब के कसो होला टिका टिप्पणी धेर नगरौँ न। सबै
मेरो सल्लाह छ नि, जो मेरो परम मित्र हर्क साम्पाङ पनि मेरो असाध्यै परम मित्र, निना चन्द्र पनि असाध्यै परम,
श्रम पिता अरे, तपाईँ त त्यस्तो हुन्छ त परम मित्रलाई कहाँ श्रम पिता भनिन्छ हौ?
अनि
होइन, तपाईँ त के के पो लेख्नुहुन्छ हौ घरिघरि सरम। म यसो राम्रो हेरेँ फेरि अलिकति र पनि बिचमा छ, स र म पो रहेछ। अनि तपाईँको चाहिँ प्रिय मित्र चाहिँ होइन क्या, त्यसरी भनिँदैन।
प्रिय मित्र हो सर मेरो एक त
कसरी चाहिँ श्रमलाई तपाईँले लेख्नु नजानेको त होइन होला।
होइन, त्यो मिलेन होला।
बेला बेला तपाईँले हँसाउनुहुन्छ हौ, हेर राम्रो हेर्छु स र म।
निना चन्द्र
होइन, पक्कै पनि नवीनजीले लेख्नु नजानेको त होइन नि त 100% त्यो। त्यसो गर्दा तपाईँको प्रिय मित्र होइन होला, त्यसै कारणले तपाईँलाई फेरि व्यक्तिगत साह्रो चाहिँ चार्ज गर्यो साम्पाङलाई भनेर अहिले आएर।
होइन, म यो स्ट्याटस अब केही समयपछि रोक्छु।
यो एउटा चरणसम्म मात्रै हो क्या।
होइन, साह्रो चार्ज चाहिँ के साह्रो चार्ज गर हौ चाहिँ भन्ने सम्म आउँछ है।
होइन, उहाँले स्ट्याटस धेरै लेख्नुहुन्छ कि, जस्तो हिजो बालेन शाहलाई 100मा 100 दिनुभयो, एकछिनमा चाहिँ अर्थमन्त्रीको राजीनामा माग्नुभयो क्या। उहाँको त्यो चरित्र छ नि त।
होइन, उहाँको अलिक मुड स्विङ टाइपको छ त्यो, अब उहाँले आफ्नो तरिकाले हो। मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ
मैले
तपाईँको प्रश्न सोधाइमा म कन्भिन्स छु, तर त्यो बेला बेला अब धेरै त्यो त्यस्तो दिन थालेपछि चाहिँ तपाईँले निना चन्द्रको पक्षमा हर्कराज साम्पाङ राईको
एउटा दुईवटा कुरा छ तपाईँलाई म स्पष्ट भन्नेछु। मैले स्ट्याटस लेख्नुको कारण चाहिँ के छ भने भोलिको दिनमा म मिडिया नचलाउन सक्छु एक, होइन। अर्को कुरा निना चन्द्र ब्याक गरेपछि म टोटल व्यवसायी भएर बस्छु, उद्यमी भएर जे छ म त्यो व्यवसाय गरेर बस्छु, होइन।
हो
अर्को कुरा खुला राजनीतिमा आउने सम्भावना पनि छ क्या सर। म आफू उठ्दिनँ।
ठिक। तपाईँ सिके राउत टाइपको रहेछ नि मान्छे।
तिनवटा कुरा छ क्या, एउटा मिडिया नचलाउने, अर्को निना चन्द्रलाई ब्याक गरेर व्यवसाय गर्ने, अर्को खुला राजनीतिमा आउने सम्भावना। निना चन्द्र उठ्यो नि भने चाहिँ क्या, अथवा मिडिया चलाएर जाने पनि छ क्या।
होइन, मैले तपाईँले प्रिय, तपाईँलाई परम मित्र
त्यो कुरा हो, यो सङ्केत हो क्या। मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, मलाई पनि यो देश विकास गर्ने राजनीति गर्ने एडिक्सन लाग्ला कि के हो भन्ने डर पो लाग्न थाल्यो भने लेखेँ।
होइन, मैले त्यो कुरा बुझेको छु। होइन, त्यो मैले तपाईँ बोल्दै गरे पनि एउटा कुरा भनिदिउँ, फेरि तपाईँलाई सुन्न मन छ भने चाहिँ भन्ने हो, नत्र भने जरुरत छैन।
भन्दैन न, प्लिज भन्नु न, म त स्वीकार्छु त।
ए हर्क साम्पाङ श्रम पिता होइन, श्रम पिता होइन, तपाईँकै तर्फ शब्दमा
तपाईँहरूले श्रमपिता मान्नु हुँदो रहेछ होइन? त्यसो भए
होइन, त्यो मानेको र नमानेको भन्दा पनि मलाई गजब लाग्यो क्या त्यो शब्द प्रयोग गरेर है। त्यसो भएको कारण मैले दोहोऱ्याएको, मैले मानेर दोहोऱ्याएको नमानेर दोहोऱ्याएकोतिर नजानु न। त्यसो भएको कारणले गर्दा जसले जेसुकै भने पनि तपाईँ र म त क्लोज भयौँ नि त पछिल्लो वर्षहरूमा। मेरो सुझाव पनि तपाईँले मान्ने कि
भन्नु न।
तपाईँ जे गर्नुहोस् जे गर्नुहोस् तपाईँ कुरा रह्यो, तर यस्तो साह्रो बटाटाटाटाटा नदिनु, त्यो चाहिँ अलिक अति भयो भन्ने कुराबाट आयो, धेरैले त्यो भनिरहेछ। र तपाईँले यति लगानी गरिसकेको मिडियामा तपाईँ केही न केही तपाईँको त्यो मिडियाको नेचर छ, त्यो त्याग्ने कुरो नगर्दा राम्रो। अस्ति मैले अफ the camera पनि भनेको थिएँ, त्यो एउटा कुरो। अर्को कुरा तपाईँको त्यो भूमिका राजनीतिमा पनि आवश्यक छ। म अहिले मेरो एउटा पाटोमा म टोटल्ली शिक्षक हो, अर्को पाटोमा म राजनीतिक कार्यकर्ता हो, अर्को पाटोमा म सोसियल एक्टिभिस्ट पनि हो, र अर्को पाटोमा म हस्बेन्ड पनि हो, अर्को पाटोमा म चाहिँ फादर पनि हो, होइन? यति कुरालाई ब्यालेन्स गरेर जान सकिन्छ नवीनजी। ब्यालेन्स गर्नुहोस्, ब्यालेन्स गर्नुहोस् भन्न रुचाउँछु। त्यस्तै मुड स्विङ पाराले फुल स्टप भन्ने कुरो चाहिँ नगर्नु, किनभने मैले त्यसको मतलब फेरि धेरैमा हात हालेर असफल हुने भनेको होइन, धान्न सकिने कुराहरू नि त यिनीहरू त। अनि त्यस्तो मुडी कुरा गरेर हुन्छ नवीनजी? Thank you very much, thank you very much.
हस्, समय र संवादको लागि धन्यवाद sir. हस्, thank you.